Hello everyone and welcome to today's video. आज चाहिँ हामीले केमिस्ट्रीमा रहेको अर्ग्यानिक केमिस्ट्रीको जुन त्यो नेमिङ रियाक्सनहरू हुन्छ नि, त्यसको बारेमा चाहिँ डिस्कस गर्नेछौँ, जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। सो नेमिङ रियाक्सनको चाहिँ होइन 5 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ होइन, जुन त्यो नेम रियाक्सन दिएको हुन्छ अनि त्यसको चाहिँ हामीले रियाक्सन गर्नुपर्छ, 5 मार्क्सको दिन्छ। अर्को भनेको यो नेमिङ रियाक्सन हजुरहरूले जान्नुभयो भने जुन त्यो कन्भर्जनवाला रियाक्सन हुन्छ नि त्यो पनि सजिलो हुन्छ कि। सो यो भिडियो हेरेपछि तपाईँले अर्ग्यानिक केमिस्ट्रीमा मोर देन 10 मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ है। 10 मार्क्स त तपाईँको मजाले कट्छ क्या यो भिडियोमा दिएको जुन त्यो क्वेसनहरू अथवा जुन त्यो I mean रियाक्सनहरू चाहिँ हजुरहरूले गर्नुभयो भने मोर देन 10 मार्क्स तपाईँको आउँछ है। सो हेरौँ अब नेम रियाक्सनमा चाहिँ के के रहेछ भनेर है। अब अर्ग्यानिक केमिस्ट्री त्यत्रो पढ्दै आउँदासम्म त कति धेरैको नेम रियाक्सन हुन्छ नि त होइन। अब लास्ट मोमेन्टमा कहाँ हेरौँ, कहाँ किताब खोलौँ, कहाँ छ के छ केही थाहा छैन। सो हजुरहरूको लागि नै मैले यो बनाएको छु होइन, जुनमा चाहिँ मैले यहाँ कतिवटा छ त भन्दाखेरि 40वटा नेम रियाक्सन लिएकी छु। यसमा चाहिँ सबै छ क्या, जुन त्यो हेलो अल्केनदेखि कार्बोक्साइलिक एसिडसम्मको सबै नेम रियाक्सन चाहिँ मैले 40वटा लिएकी छु होइन। सो हेर्नु होला अनि यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि एन्ड हजुरहरूलाई अहिलेसम्म केही पनि नलेज छैन, अर्ग्यानिक केमिस्ट्रीको केही पनि पढ्नु भएको छैन भने पनि केही हुँदैन होइन। मैले जति यो रियाक्सनहरू गरेको छु नि त्यो सबै आफ्नो कपीमा एकचोटि प्र्याक्टिस गर्नु, दिमागमा बसाल्नुहोस्, घोकेर जानुहोस् अनि त्यसपछि भइहाल्छ। अब अलरेडी पढिसक्नु भएको छ भने त झन् सजिलो भयो होइन, झन् सजिलो हुन्छ किनभने रिभिजन जस्तो हुन्छ कि। सो यसमा चाहिँ 40वटा नेम रियाक्सनहरू छ, यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नै पर्छ कि। यो जान्नुभयो भने मोर देन 10 मार्क्स चाहिँ तपाईँले सक्नुहुन्छ है। सो ओके, अब म स्टार्ट गर्छु ढिलो नगरिकन। अब I hope हजुरहरूले लास्टसम्म हेर्नु है। ओके, सुरुमा छ 2,4-DNP test reaction होइन। 2,4-DNP test reaction छ। यो चाहिँ कुनबाट आएको त भन्दाखेरि, कुन च्याप्टरबाट भन्दाखेरि अल्डिहाइड एन्ड केटोन है। अल्डिहाइड एन्ड केटोन भनेको थाहा छ नि, अल्डिहाइड भनेको चाहिँ सिएसओ फङ्सनल ग्रुप हुन्छ भने केटोनमा चाहिँ के हुन्छ त सिओ फङ्सनल ग्रुप हुन्छ होइन। अल्डिहाइड र केटोनबाट लिएको एउटा रियाक्सन हो। 2,4-DNP test रियाक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि अल्डिहाइड लिन्छ होइन, अल्डिहाइड चिन्न सक्नुहुन्छ तपाईँहरूले, यो अल्डिहाइड भयो। अनि यहाँ चाहिँ अर्को रियाक्सन के लिन्छ त भन्दाखेरि 2,4-डाइनाइट्रोफिनाइल हाइड्राजिन लिन्छ है। यो स्ट्रक्चर छ नि 2,4-DNP, यो माथि मैले गोलो लगाएको, यो चाहिँ 2,4-डाइनाइट्रोफिनाइल हाइड्राजिन हो। अब अल्डिहाइड र 2,4-डाइनाइट्रोफिनाइल हाइड्राजिनलाई रियाक्सन गरेपछि के निस्किन्छ त एसिटल्डिहाइड 2,4-डाइनाइट्रोफिनाइल हाइड्राजोन निस्किन्छ है। यो चाहिँ हाइड्राजिन हो, यो चाहिँ यता चाहिँ के निस्किन्छ त जोन निस्किन्छ। रियाक्सन कसरी भइरहेको छ हेर्न सक्नुहुन्छ है तपाईँहरूले, प्र्याक्टिस गर्नुहोस्। अनि त्यसपछि अल्डिहाइड बनाउने अनि 2,4-DNP बनाउने, अनि यस बिचमा चाहिँ हेर्नु त यो ओ र H2 चाहिँ निस्किन्छ क्या है। ओ र H2 चाहिँ H2O भएर चाहिँ हेर्नु त साइड प्रडक्टको रूपमा फर्म भइरहेको छ। अनि यो बिचको जुन त्यो सी अनि डबल बोन्ड अनि यो एनसँग कनेक्ट गर्ने, अनि यो चाहिँ एउटा प्रडक्ट बनिरहेको छ। यसको नाम के हो त एसिटल्डिहाइड 2,4-डाइनाइट्रोफिनाइल हाइड्राजोन हो है। यो भयो 2,4-DNP test reaction, यो पनि एकदमै इम्पोर्टेन्ट छ है। And then after aldol condensation होइन, सो अल्डोल कन्डेन्सेसन छ। एन्ड अल्डोल कन्डेन्सेसन पनि त्यही अल्डिहाइड अनि केटोन ग्रुपबाटै त्यहीको रियाक्सन हो होइन। अल्डोल कन्डेन्सेसनमा अर्को छ क्यानिजारो। अल्डोल र क्यानिजारोमा के गरिन्छ त भन्दाखेरि कुनै पनि दुईवटा अल्डिहाइड ग्रुप के अल्डिहाइड ग्रुपलाई चाहिँ के गरिन्छ त अल्डिहाइड ग्रुप अथवा कुनै पनि दुईवटा केटोन ग्रुप होइन। सो मैले चाहिँ यहाँ अल्डिहाइड ग्रुप लिएको छु। अल्डिहाइड ग्रुप र दुईवटा अल्डिहाइड ग्रुपलाई रियाक्सन गरेपछि के निस्किन्छ त भनेर थाहा पाइन्छ कि। जस्तो कि यहाँ पनि हेर्नु त एसिटल्डिहाइड हो कि होइन, यो अल्डिहाइड हो नि त, यो पनि अल्डिहाइड हो, यो पनि अल्डिहाइड हो। यहाँ फेरि HCH2 भनेर यो अल्डिहाइड भन्ने होइन, किनभने हेर्नु त यहाँ CH3CHO छ, यता पनि CH3CHO छ होइन। सो यो दुईटालाई एड गर्ने इन प्रेजेन्स अफ the के त भन्दाखेरि in presence of the dilute sodium hydroxide हो कि होइन। In presence of the dilute sodium हाइड्रोक्साइडमा हामीले दुईवटा एसिटल्डिहाइडलाई रियाक्ट गर्यो भने के निस्किन्छ त, के निस्किन्छ त अल्फा हाइड्रोक्सी अल्डिहाइड खालको निस्किन्छ, जसको नाम चाहिँ के निस्किरहेछ 3 हाइड्रोक्सी ब्युटानल निस्किरहेछ है। यो भनेको के हो त भन्दाखेरि यसलाई चाहिँ अल्फा हाइड्रोक्सी अल्डिहाइड किन भनिन्छ त भन्दाखेरि यो अल्डिहाइड हो कि यो अल्डिहाइड फङ्सनल ग्रुप CHO भनेको अल्डिहाइडको फङ्सनल ग्रुप हो है। सो अब यो अल्डिहाइडसँग अट्याच भएको यो अल्फा हुन्छ होइन। अल्फा पछि चाहिँ के हुन्छ त बिटा हुन्छ है। बिटा भने नि मैले अल्फा भनेको बिटा भनेको अघि, यसमा चाहिँ बिटा हाइड्रोक्सी अल्डिहाइड हुन्छ कि बिटा, किनभने बिटा कार्बनमा छ नि त हाइड्रोक्सी होइन, कमन नेम चाहिँ है। सो बिटा हाइड्रोक्सी अल्डिहाइड हुन्छ। अब यसको नाम चाहिँ के भयो त त्यसै कारणले यो 1 भयो, यो 2 भयो, अनि यो 3 नम्बरमा हाइड्रोक्सी छ, 3 हाइड्रोक्सी ब्युटानल भयो होइन। 1 2 3 4वटा कार्बन छ, सो ब्युटानल भयो। यो भनेको अल्डोल कन्डेन्सेसनमा। अल्डोल कन्डेन्सेसन भनेको के बुझ्ने त दुईवटा अल्डिहाइडलाई रियाक्सन गर्ने in presence of the dilute sodium hydroxide, अनि निस्किने भनेको चाहिँ के हो त 3 हाइड्रोक्सी ब्युटानल निस्किन्छ है दुईवटा एसिटल्डिहाइडलाई रियाक्ट गरेपछि। अनि त्यसपछि हेर्न सक्नुहुन्छ यो एच चाहिँ फेरि ओसँग गएर एट्याच भएको छ कि, हेर्नु त कति सजिलो, CH3 अनि सी अनि एचको एच छ तलको, अनि माथि ओसँग चाहिँ एच कनेक्ट छ, अनि अफकोर्स अब त्यो डबल बोन्ड त टुटिहाल्छ होइन। सो सिङ्गल बोन्ड भएको छ अनि बाँकी रहेकोसँग चाहिँ अट्याच भएको छ। अल्डोल कन्डेन्सेसन यही त हो है। अनि त्यसै गरी अर्को छ क्यानिजारो रियाक्सन है। क्यानिजारो रियाक्सन पनि के हो त भन्दाखेरि कुनै पनि दुईवटा अल्डिहाइड ग्रुपलाई चाहिँ जोड्नुपर्छ है। अनि दुईवटा अल्डिहाइड ग्रुपलाई चाहिँ रियाक्सन गरेपछि इन प्रेजेन्स अफ के हो त कङ्क एनएओएच। हेर्नु त अल्डोलमा चाहिँ डाइल्युट एनएओएच हो, तर क्यानिजारोमा चाहिँ के हो त कङ्क सोडियम हाइड्रोक्साइड छ होइन, कङ्क एनएओएच छ। अनि त्यसपछि क्यानिजारो रियाक्सनबाट के निस्किन्छ त एउटा सोडियम फर्मेट, अर्को खालको अल्डिहाइड चाहिँ केमा के निस्किन्छ त मिथानोल निस्किन्छ है। अब यहाँ चाहिँ के फरक छ, एउटा कुरा के याद राख्नुपर्छ भन्दाखेरि अल्डोल कन्डेन्सेसनमा चाहिँ एटलिस्ट एउटा चाहिँ अल्फा हाइड्रोजन हुनुपर्छ कि। अल्फा हाइड्रोजन भनेको अब थाहा छैन होला हजुरहरूलाई होइन, कसैले अब थाहा छ होला धेरैलाई, तर कसैलाई थाहा छैन भने पनि केही हुँदैन होइन। जुन हेर्न सक्नुहुन्छ मैले भनेको थिएँ नि, अब वेट वेट एकछिन है। जस्तो कि अब हेर्न सक्नुहुन्छ जस्तो CH3 अनि सी अनि ओ अनि एच।
अरे यहाँ सिएचओ जे भने यो त अल्डिहाइड हो नि त, होइन? So this is aldehyde. अल्डिहाइडको त्यो साइडको कार्बन, अल्डिहाइडको कार्बनलाई नगनेर अल्डिहाइडको साइडको कार्बनलाई चाहिँ के भनिन्छ त? अल्फा कार्बन भनिन्छ है। के भनिन्छ त? अल्फा कार्बन भनिन्छ। अब त्यो अल्फा कार्बनसँग अट्याच भएको हाइड्रोजनलाई के भनिन्छ त? अल्फा हाइड्रोजन भन्ने गरिन्छ कि है। यो भनेको अल्फा कार्बन भयो, अल्फा कार्बनसँग जोडेको हाइड्रोजन के हो त? अल्फा हाइड्रोजन भयो। अनि क्यानिजारो रियाक्सन नो अल्डोल रियाक्सनको लागि चाहिँ कमसेकम एटलिस्ट एउटा चाहिँ अल्फा हाइड्रोजन हुनुपर्छ कि है। हेर्न सक्नुहुन्छ नि त, यहाँ अल्फा हाइड्रोजन छ, यो चाहिँ अल्फा भयो अनि अल्फासँग तिनवटा, अल्फा कार्बनसँग तिनवटा अल्फा हाइड्रोजनहरू छन्। तर क्यानिजारो रियाक्सन हुनको लागि चाहिँ त्यहाँ अल्फा हाइड्रोजन हुनु हुँदैन, अल्फा हाइड्रोजन हुनु हुँदैन है। हेर्नु त, यो एसिटल्डिहाइड हो नि होइन, यो एसिटल्डिहाइड चाहिँ क्यानिजारो रियाक्सन जाँदैन। यसमा त अल्फा हाइड्रोजन छ र? छैन नि त। सिओ अनि त्यसपछि एच छ, अनि त्यसपछि यता चाहिँ एच छ होइन। सो हेर्नु त, यो अल्फा कार्बनै छैन, सो कहाँबाट अल्फा हाइड्रोजन आउँछ के? त्यही भएर क्यानिजारो रियाक्सन हुनको लागि अल्फा हाइड्रोजन हुनु हुँदैन है। त्यही भएर क्यानिजारो रियाक्सनमा फर्मल्डिहाइड लिएको छ, दुईवटा फर्मल्डिहाइड। अनि त्यो फर्मल्डिहाइडलाई चाहिँ in the presence of the conc NaOH है, यो एकदमै याद राख्नुपर्छ। अल्डोलमा चाहिँ डाइल्युट एनएओएच भने क्यानिजारोमा चाहिँ कङ्क एनएओएच। अनि क्यानिजारो रियाक्सनमा एउटा बन्ने भनेको सोडियम फर्मेट बन्छ, अर्को भनेको मिथानोल बन्छ है, मिथानोल बन्छ। यही हो क्यानिजारो रियाक्सन, बुझ्नुभयो नि है। यो चाहिँ प्र्याक्टिस गर्नु, जति प्र्याक्टिस गर्यो त्यति जानिन्छ कि है। एन्ड अर्को छ टोलेन्स रियाजेन्ट टेस्ट रियाक्सन। यो टोलेन्स रियाजेन्ट टेस्ट रियाक्सन र अर्को के छ? Fehling or Benedict solution छ। यो पनि यो अल्डिहाइड र केटोनको होइन, केटोनले चाहिँ दिँदैन, अल्डिहाइडले दिने यो दुईवटा टेस्ट हो जसले गर्दा चाहिँ हामीले अल्डिहाइड र केटोनलाई चाहिँ डिस्टिङ्गस गर्न सकिन्छ होइन। सो अब यो टोलेन्स रियाजेन्ट टेस्ट रियाक्सन अथवा फेलिङ बेनेडिक्ट भनेको के हो त भन्दाखेरि अक्सिडेसन रियाक्सन हो कि, अल्डिहाइडको अक्सिडेसन हो होइन। जस्तो कि यो टोलेन्स रियाजेन्ट टेस्टमा चाहिँ के गरिन्छ त भन्दाखेरि होइन, एमोनिकल सिल्भर नाइट्रेट है, सिल्भर एमोनिकल नाइट्रेटसँग चाहिँ लाइक रियाक्सन गरिन्छ कि। यो अल्डिहाइड हेर्न सक्नुहुन्छ, आरसिएच हो, यो त अल्डिहाइड हो नि त होइन। सो यो अल्डिहाइडलाई चाहिँ एमोनिकल सिल्भर नाइट्रेट सल्युसनसँग रियाक्ट गरेपछि के बन्छ त है, के बन्छ भन्दाखेरि सिल्भर मिरर बन्छ कि है। सुरुको जुन त्यो आयोनिक सिल्भर थियो नि होइन, यो आयोनिक सिल्भर चाहिँ के निस्किन्छ त पछि मेटालिक सिल्भरको रूपमा चाहिँ निस्किन्छ है, प्रडक्ट भएर निस्किन्छ होइन। अर्को यहाँ चाहिँ एमोनियम एसिटेट है, एमोनियम एसिटेट बन्छ, आरसिओओ अनि NH4+ भइहाल्यो होइन, एमोनियम एसिटेट। अनि यता सिल्भर मिरर र अर्को भनेको एमोनिया र वाटर पनि निस्किने गर्छ। टोलेन्स रियाजेन्टमा के राख्नु पर्यो भन्दाखेरि टोलेन्स रियाजेन्टमा होइन अल्डिहाइडलाई चाहिँ केसँग रियाक्ट गर्ने भनेको चाहिँ ammoniacal silver nitrate solution, that means 2 AgNH3 2 अनि OH है, 2 AgNH3 2 OH गराइने। अनि त्यसपछि त्योसँग रियाक्ट गरेपछि के निस्किन्छ त RCOONH4 होइन, यो चाहिँ एमोनियम एसिटेट भयो। अर्को सिल्भर मिरर निस्किन्छ क्या है, मेटालिक सिल्भर निस्किन्छ, यता आयोनमा भएको सिल्भर यता मेटलमा निस्किन्छ। अर्को भनेको चाहिँ एमोनिया र वाटर भनेको बाई प्रडक्टको रूपमा फर्म हुन्छ है। अनि यो भनेको त अक्सिडेसन भनिहालेँ नि मैले, टोलेन्स रियाजेन्ट अक्सिडेसन है। यो अल्डिहाइडलाई अक्सिडाइज गरेपछि के भन्छ त कार्बोक्साइलिक एसिड हुन्छ। यो पनि एउटा टाइप अफ कार्बोक्साइलिक एसिड नै हो है, कार्बोक्साइलिक एसिड भन्छ। सो अर्को छ फेलिङ सल्युसन। यो फेलिङ सल्युसन पनि अल्डिहाइडले दिन्छ, केटोनले दिँदैन। एन्ड फेलिङ सल्युसनमा पनि एज लाइक माथिको जस्तो अल्डिहाइड लिए र अल्डिहाइडलाई चाहिँ हामीले यो कपर आयन होइन, यो कपर आयन र अर्को भनेको हाइड्रोक्साइड आयनसँग हामीले रियाक्ट गर्छौँ है। कपर आयन र हाइड्रोक्साइड आयनसँग रियाक्ट गऱ्यौँ भने चाहिँ के निस्किन्छ त भन्दाखेरि RCOOH। के हो यो? यो त कार्बोक्साइलिक एसिड नै हो होइन त, कार्बोक्साइलिक एसिड निस्किन्छ। अर्को भनेको क्युप्रस अक्साइड है, रेड पिपिटी के, क्युप्रस अक्साइड रेड पिपिटी अनि वाटर निस्किन्छ। अनि हामीले चाहिँ ठ्याक्क टेस्ट गर्न सकिन्छ या this is aldehyde भनेर है। यो चाहिँ क्युप्रस अक्साइड जुन चाहिँ रेड पिपिटी हुन्छ, रेड प्रेसिपिटेसन हुन्छ कि है। सो त्यही हो यो फेलिङ सल्युसन, बुझ्नुभयो नि। यो टलेन्स र फेलिङ सल्युसन अथवा टलेन्स र फेलिङ टेस्ट भनेको चाहिँ एउटा अक्सिडेसन रियाक्सन हो कि, यसमा चाहिँ अल्डिहाइड चाहिँ अक्सिडाइज भएर कार्बोक्साइलिक एसिड चाहिँ फर्म गर्छ है, त्यही हो। अनि टोलेन्स रियाजेन्टमा यो रियाजेन्ट देख्न सक्नुहुन्छ, एमोनिकल सिल्भर नाइट्रेट सल्युसन। अनि फेलिङमा चाहिँ के छ त कपर आयन अथवा copper ion plus hydroxide ion छ है। यो चाहिँ याद राख्नुपर्छ, इम्पोर्टेन्ट छ टोलेन्स रियाजेन्ट टेस्ट। अनि अर्को छ क्लेमेन्सन रिडक्सन र वल्फ किस्नर रिडक्सन है, क्लेमेन्सन रिडक्सन र वल्फ किस्नर रिडक्सन। यो भनेको चाहिँ माथिको अक्सिडेसन रियाक्सन भयो, तलको चाहिँ रिडक्सन वाला रियाक्सन हो है, अल्डिहाइड र केटोनको रिडक्सन वाला रियाक्सन हो। क्लेमेन्सन रिडक्सनमा होइन, जब हामीले अल्डिहाइड अथवा केटोनलाई रिड्युस गर्छौँ नि, रिड्युस गरेपछि लास्टमा बन्ने भनेको चाहिँ के हो त भन्दाखेरि हाइड्रोकार्बन हो कि। हाइड्रोकार्बन भनेको अल्केन हुनसक्छ, अल्किन हुन सक्छ होइन, अर्को अल्काइन हुनसक्छ। यहाँ चाहिँ के भन्छ त अल्केन ग्रुप भनिरहेको हुन्छ। अब क्लेमेन्सन रिडक्सनमा सुरुमा त के लिइसक्यौँ भन्दाखेरि होइन, सुरुमा हामीसँग छ अल्डिहाइड छ है, यो चाहिँ याद राख्नुपर्छ, CH3COH भनेको अल्डिहाइड हो। अनि यो क्लेमेन्सन रिडक्सनमा चाहिँ अब रिडक्सन भनेकै त एडिसन अफ हाइड्रोजन हो नि त होइन। सो एडिसन अफ हाइड्रोजन अनि त्यसपछि on the presence of the catalytic reagent चाहिँ के छ त यहाँ zinc Hg in the presence of the conc HCl, acidic मिडियममा गरेको रहेछ नि त होइन। एसिडिक मिडियममा जिङ्क एचजीको प्रेजेन्समा चाहिँ है, जिङ्क एचजीको प्रेजेन्समा चाहिँ यो अल्डिहाइडलाई रिड्युस गरेपछि के निस्किन्छ त सिधै के निस्किन्छ त इथेन निस्किँदो रहेछ है, अल्केन निस्किन्छ है, अल्केन निस्किन्छ। यो त इथेन हो नि त होइन। सो यता पनि हामीले एसिटल्डिहाइड राखेको छौँ है, एसिटल्डिहाइड राखेको छौँ। एसिटल्डिहाइडलाई चाहिँ फेरि भन्दैछु म, zinc Hg in the presence of conc HCl गरेपछि के निस्किन्छ त भन्दाखेरि इथेन निस्किन्छ, वाटर त छँदैछ। अर्को छ वल्फ किस्नर रिडक्सन। यो वल्फ किस्नर रिडक्सन पनि टाइप अफ रिडक्सन प्रोसेस नै हो, जसमा चाहिँ अल्डिहाइडलाई चाहिँ अब एडिसन अफ हाइड्रोजन त छँदैछ होइन, अल्डिहाइडलाई चाहिँ के गरिन्छ त भन्दाखेरि in the presence of the है क्याटालाइटिक रियाजेन्ट चाहिँ के छ त भन्दाखेरि यो भनेको hydrazine in presence of the KOH basic सल्युसनमा होइन, हामीले हाइड्राजिनको प्रेजेन्समा यो अल्डिहाइडलाई रिड्युस गर्यो भने के हुन्छ त यसले पनि बनाउने भनेको इथेन नै हो है, इथेन प्लस वाटर नै हो। यिनीहरूको हेर्नु त प्रडक्ट सेम छ कि छैन त, प्रडक्ट पनि सेम छ एन्ड then reactant पनि सेम छ, तर यिनीहरूको चाहिँ क्याटालाइटिक रियाजेन्ट चाहिँ डिफ्रेन्ट छ है।
है त। सो क्लेमेन्सनमा चाहिँ जिङ्क एचसी एसिडिक मिडियममा अनि वल्फ किस्नरमा चाहिँ के हो त भन्दाखेरि hydrazine in the presence of the sodium hydroxide अथवा पोटासियम हाइड्रोक्साइड है, बेसिक मिडियममा के, अल्कालिन मिडियममा है त। सो यही हो क्लेमेन्सन रिडक्सन र वल्फ किस्नर रिडक्सनको बारेमा है त। बुझ्नुभयो नि? Are you getting me guys? बुझ्नु भइरहेछ जस्तो लागिरहेछ मलाई है। प्र्याक्टिस गर्नुहोस् कि, प्र्याक्टिस गर्नुहोस्, आफै बुझिन्छ, हेरेर मात्रै हुँदैन, आफूले साइडमा कपीमा प्र्याक्टिस गर्नुहोस् है। सो क्लेमेन्सन रिडक्सन पनि भयो, वल्फ किस्नर रिडक्सन पनि भयो। रोजेनमन रियाक्सन पनि कस्तो भन्दाखेरि एउटा प्रिपेरेसन है, preparation method for the aldehyde के, अल्डिहाइड बन्नको लागि जुन त्यो प्रिपेरेसन रियाक्सन छ नि, त्यो चाहिँ रोजेनमन रियाक्सन हो। यसमा चाहिँ के गरिन्छ त भन्दाखेरि होइन, जुन त्यो इथानोइल क्लोराइड छ नि त होइन, यो भनेको चाहिँ इथानोइल क्लोराइड हो। यो इथानोइल क्लोराइडमा जब हामीले यो के हो त palladium in the presence of the barium सल्फेटको उमा चाहिँ हामीले हिट गरेपछि के निस्किन्छ अथवा रियाक्सन गरेपछि के निस्किन्छ त? अल्डिहाइड प्लस एचसिएल निस्किरहेको छ। यो भनेको रोजेनमन रियाक्सन हो है। रोजेनमन रियाक्सन भनेको के रहेछ त? रोजेनमन रियाक्सन भनेको इथानोइल क्लोराइडमा हामीले हाइड्रोजन मलिक्युल रियाक्ट गरेर होइन, in presence of the palladium barium सल्फेटमा के निस्किन्छ त? अल्डिहाइड निस्किन्छ। रोजेनमन रियाक्सन भनेको केही पनि होइन, अल्डिहाइडको प्रिपेरेसन गर्नको लागि हो। अर्को छ एचबिजेड रियाक्सन, यो पनि इम्पोर्टेन्ट छ, हेल बोलहार जेलेन्स्की। यो रियाक्सन चाहिँ कार्बोक्साइलिक एसिडबाटको है, कार्बोक्साइलिक एसिडबाटको। हेर्न सक्नुहुन्छ यो कार्बोक्साइलिक एसिड CH3COOH भनेको के हो? यो भनेको इथानोइक एसिड हो नि त होइन। सो इथानोइक एसिडलाई चाहिँ जब क्लोरिनेसन गरिन्छ होइन, क्लोरिनेसन गरिन्छ अनि यहाँ चाहिँ के क्याटालाइटिक रिएजेन्ट छ त भन्दाखेरि reduction in the phosphorus के है, अनि हिट गरिन्छ, त्यहाँबाट के भन्छ त सुरुमा यो CH3COH छ, यसबाट CH2 ClCOH हुन्छ, त्यसपछि CHCl3COH हुन्छ। यो एचको नम्बर चाहिँ घट्दै गइरहेछ किनभने एचसिएल निस्किरहेको छ नि त होइन। सो अनि त्यसपछि एचको भ्यालु घट्दै जान्छ, सिएल चाहिँ इन्क्रिज हुँदैछ क्या, CHCl2 भयो, अब यहाँ चाहिँ CCl3 हुन्छ। के भन्यो त्यो ट्राइक्लोरो एसेटिक एसिड भन्यो है। एचबिजेड रियाक्सन हजुरहरूलाई सुरुमै डर लाग्छ कि रियाक्सन केही हुँदैन, तपाईँले 5 चोटिसम्म प्र्याक्टिस गर्नुहोस्, आफै दिमागमा बस्छ अनि सजिलो पनि हुन्छ कि है, बुझ्नु चाहिँ पर्यो होइन। सो यति नै छ है। लास्टमा यो एचबिजेड रियाक्सनमा चाहिँ के भइरहेछ त भन्दाखेरि ट्राइक्लोरो एसेटिक एसिड बनिरहेको छ लास्टमा, जुन चाहिँ कार्बोक्साइलिक एसिडबाट हामीले क्लोरिनेसन गरिन्छ। अर्को छ क्लाइसेन कन्डेन्सेसन है। माथि अल्डोल कन्डेन्सेसनमा के थियो अरे? अल्डोल कन्डेन्सेसनमा हामीले के गरेको थियौँ भन्दाखेरि होइन, अल्डोल कन्डेन्सेसनमा हामीले दुईवटा अल्डिहाइड ग्रुपलाई चाहिँ जोडेको थियौँ है। त्यसै गरी नै यो क्लाइसेन कन्डेन्सेसनमा पनि के हुन्छ त दुईवटा इस्टर ग्रुप, यो चाहिँ लाइक इस्टरवाला लेसनको हो होइन, टपिक हो। यसमा चाहिँ दुईवटा इस्टरलाई चाहिँ हामीले रियाक्सन गरिन्छ in presence of the sodium इथोक्साइडको प्रेजेन्समा है। क्लाइसेन कन्डेन्सेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि होइन, दुईवटा इस्टरहरूको रियाक्सन गरिन्छ in presence of the sodium ethoxide। अब रियाक्सन गरेपछि के निस्किन्छ त बिटा किटो इस्टर है। अघि माथिको जस्तो के यो भनेको इस्टर हो, इस्टरको यो कार्बन केही पनि भएन, तर त्यो कार्बनको यताको के हुन्छ त यो अल्फा हुन्छ, अल्फा पछि बिटा, बिटा कार्बनमा ओ छ कि छैन? सो यो चाहिँ यो ओ छ होइन, ओएच त छैन नि त, ओएच भएको भए हाइड्रोक्सी हुन्छ, तर यहाँ ओ छ। अनि त्यसपछि यो के जस्तो छ त भन्दाखेरि है, यो के जस्तो छ त भन्दाखेरि किटोन जस्तो छ नि त होइन, यो त किटोन भयो। सो बिटा किटो इस्टर हुन्छ क्या है। क्लाइसेन कन्डेन्सेसनमा के बुझ्नुपर्छ त भन्दाखेरि दुईवटा इस्टर ग्रुपहरूलाई रियाक्ट गर्ने in presence of the sodium ethoxide है। सोडियम इथोक्साइडको प्रेजेन्समा हामीले रियाक्सन गर्यो भने लास्टमा निस्किने भनेको के हो त बिटा किटो इस्टर हो क्या है। अनि त्यसपछि साइडमा त अब इथानोल छँदैछ। यो भनेको क्लाइसेन कन्डेन्सेसन भयो। अर्को छ ओजोनोलाइसिस रियाक्सन है। ओजोनोलाइसिस रियाक्सन, यो ओजोनोलाइसिस रियाक्सनमा चाहिँ अल्डिहाइड र किटोनको फर्मेसनको लागि हो कि यो ओजोनोलाइसिस रियाक्सन त no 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 sorry, ozonolysis reaction भनेको अल्डिहाइड र केटोनको जुन त्यो केमिकल रियाक्सन हुन्छ नि, केमिकल प्रपर्टिज हो यो ओजोनोलाइसिस रियाक्सन भनेको। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यो ओजोनोलाइसिस रियाक्सनमा चाहिँ के गरिन्छ त भन्दाखेरि जस्तो I have the aldehyde है, मसँग एउटा CH3 अनि सी अनि त्यसपछि ओ अनि त्यसपछि मसँग एच छ। यो भनेको के हो? यो भनेको त एसिटल्डिहाइड हो कि होइन, होइन? यो भनेको इथानल हो, ETHANAL हो, इथानल हो। सो यो मैले यो एसिटल्डिहाइडलाई चाहिँ मैले होइन ओजोन भनेको यो O3 हो कि होइन, यो ओजोनसँग रियाक्ट गरेँ भने होइन, O3सँग रियाक्ट गरेँ भने के बन्छ त भनेर है। सो योसँग रियाक्ट गरेपछि के बन्छ त भन्दाखेरि वेट भएन क्या है, एकछिन है त साथीहरू। ओके, सो हेर्न सक्नुहुन्छ हजुरहरूले, म सुरुमा चाहिँ एउटा एसिटल्डिहाइड बनाएँ CH3 अनि त्यसपछि सी अनि एच अनि त्यसपछि ओ होइन। Why I make this double bond and then त्यसपछि रोक्नु है। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले CH3 अनि त्यसपछि सी अनि त्यसपछि एच र ओ, यो भनेको एसिटल्डिहाइड हो होइन। यसलाई चाहिँ मैले ओजोनसँग रियाक्ट गरेँ भने के हुन्छ त CH3 अनि त्यसपछि सी अनि त्यसपछि यता एच छ होइन, अनि त्यसपछि यो भनेको ओ अनि अर्को ओ अनि त्यसपछि यता ओ अनि यताको चाहिँ है, यताको चाहिँ केसँग रियाक्ट गर्छ फेरि माथिको जस्तो CH3 अनि एच हुन्छ होइन। सो यो हुने क्रममा चाहिँ के हुन्छ त भन्दाखेरि ओजोनोलाइसिसमा हो तिनवटा ओ आइरहेको छ कि छैन होइन यो ओजोन। सो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो रियाक्सन भइसक्यो, यो कम्बाइन भइरहेको छ, यसरी देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ मैले होइन जिङ्क H2O राखेँ भने के हुन्छ त, जिङ्क H2O राख्छु होइन, जिङ्क H2O राखेँ भने यसमा बन्ने भनेको CH3CHO बन्छ कि यो एउटा अल्डिहाइड ग्रुप भयो कि नै होइन, भयो कि नै यो अल्डिहाइड ग्रुप।
है। यो एउटा लाइक CH3 CHO बन्यो कि नै है, एउटा CH3 CHO बन्यो, यतापट्टि CH3 CHO बनिरहेको छ। यो O2 चाहिँ H2O2सँग जान्छ होइन, यो गइरहेको छ। अनि यहाँ एउटा O बस्छ, यो O चाहिँ जुन त्यो H2O हुन्छ नि त्योसँग चाहिँ रियाक्ट गर्छ र H2O2 भनेको हाइड्रोजन पेरोक्साइड बनाउने गर्छ। यो ओजोनोलाइसिस रियाक्सन भनेको के हो भन्दाखेरि होइन, हामीले अल्डिहाइड र केटोन बनाउने एउटा प्रिपेरेसन मेथड हो कि है। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि यो अब डबल बोन्ड भएको छ नि, यो C जस्तो CR अनि होइन, अनि H अनि C अनि RH, यो भनेको त ऊ होइन त, यो भनेको के हो गाइस, यो डबल बोन्ड खालको छ। सो यो भनेको त ऊ भयो नि त, where is that double bond छ अनि C अनि C अनि त्यसपछि यहाँ H and then here is the R अनि त्यसपछि यहाँ H अनि यहाँ R छ। यो भनेको के हो त भन्दाखेरि यो त अल्किन ग्रुप होइन त, अल्किन हो कि यो डबल बोन्ड छ। सो अल्किन है, अल्किन कम्पाउन्डलाई अथवा अल्किन ग्रुपलाई चाहिँ हामीले ओजोनोलाइसिस गर्यो भने के बन्दो रहेछ त, अल्डिहाइड अथवा केटोन बन्छ है। केटोन बनाउनको लागि दुवैमा R राख्नु पर्यो नि त होइन, दुवैमा R राखेपछि त केटोन बन्छ नि त होइन। सो R C अनि O अनि R बन्छ है। सो यसरी नै केटोन बन्छ। अब हामीले R अनि एउटामा H राख्यो भने अल्डिहाइड बन्छ, दुवैमा हामीले H H राख्यो भने के बन्छ त, फर्मल्डिहाइड बन्छ। एकचोटि कपीमा प्र्याक्टिस गर्नु, हेर्न सक्नुहुन्छ मैले माथि पनि लेखेको छु, यिनीहरूलाई पनि प्र्याक्टिस गर्नुहोस् त, ओजोनोलाइसिस गर्नुहोस् यिनीहरूलाई हुन्छ है त। पज गरेर ओजोनोलाइसिस गरिहाल्नुहोस् अनि निस्किने भनेको अल्डिहाइड र किटोन निस्किन्छ है त। सो त्यो भनेको ओजोनोलाइसिस रियाक्सन भयो। अर्को छ ग्याटरम्यान कोच सेन्थेसिस है। ग्याटरम्यान कोच सेन्थेसिस भनेको चाहिँ सेन्थेसिस अफ the aldehyde हो कि है। एरोमेटिक अल्डिहाइड हुन्छ नि, एरोमेटिक अल्डिहाइडको नाम चाहिँ बेन्जल्डिहाइड हो। सो त्यो बनाउनको लागि चाहिँ ग्याटरम्यान कोच सेन्थेसिस, यो बेन्जिन होइन, बेन्जिनमा चाहिँ हामीले carbon monoxide in presence of the like catalytic रिएजेन्टमा चाहिँ HCl अनि एल्युमिनियम क्लोराइड राखेपछि के बन्छ त, बेन्जल्डिहाइड बन्छ है। बेन्जिनलाई हामीले कार्बन मोनोक्साइडसँग रियाक्सन गर्छौँ अनि त्यहाँ चाहिँ हामीले HCl AlCl3 राख्यो भने के बन्छ त, बेन्जल्डिहाइड बन्छ। यही नै हो ग्याटरम्यान कोच सेन्थेसिस। ग्याटरम्यान कोच सेन्थेसिस भनेको अल्डिहाइडको सेन्थेसिस गर्नु हो। अनि अर्को छ बेन्जोइन कन्डेन्सेसन। हेर्नु त कति कन्डेन्सेसन आइरहेको छ होइन, माथि अल्डोल कन्डेन्सेसन थियो अनि त्यसपछि फेरि के कन्डेन्सेसन थियो त, क्लाइसेन कन्डेन्सेसन थियो। अब यहाँ छ बेन्जोइन कन्डेन्सेसन। बेन्जोइन कन्डेन्सेसनमा कुनै पनि दुईवटा बेन्जल्डिहाइड है, that mean aromatic aldehyde हो नि त। So it is the benzaldehyde. दुईवटा बेन्जल्डिहाइडहरूलाई पनि रियाक्ट गर्दा के निस्किन्छ त, हाइड्रोक्सी खालको नै निस्किन्छ क्या, बेन्जोइन नै निस्किन्छ। हेर्नु त यो एच होइन, सिएच छ, यो ओसँग चाहिँ एच आएर कनेक्ट हुन्छ अनि त्यसपछि डबल बोन्ड हट्छ अनि जे हो अरू सबै जस्ताको तस्तै, बिचमा चाहिँ अल्कोहलिक केसिएन छ होइन, पोटासियम साइनाइड छ। सो यही हो बेन्जोइन कन्डेन्सेसनमा पनि दुईवटा बेन्जल्डिहाइडहरूलाई रियाक्ट गर्छ अनि ओसँग आएर एच बस्छ, यताको एच, अनि त्यसपछि चाहिँ के बन्छ त, यो सबै कनेक्ट भएर बस्छ, कन्डेन्सेसन भयो होइन। अर्को छ पर्किन्स रियाक्सन। पर्किन्स रियाक्सनमा के हुन्छ त भन्दाखेरि सिनामिक एसिड फर्म हुन्छ। यो रियाक्सन पनि एकदमै इम्पोर्टेन्ट छ है। पर्किन रियाक्सन, यो पर्किन रियाक्सनमा के हुन्छ, मैले बेन्जल्डिहाइड लिएको छु हो कि होइन, बेन्जल्डिहाइड लिएको छु, एउटा बेन्जिनको माथि चाहिँ के छ त भन्दाखेरि सिएचओ छ होइन। So it is the benzaldehyde. बेन्जल्डिहाइडमा मैले acetic anhydride, this is the acetic anhydride है त, एसेटिक एनहाइड्राइडसँग रियाक्सन गर्छु in presence of the sodium, in presence of the no it's is the sodium formate होइन, फर्मेट भन्दा पनि यो चाहिँ सोडियम इथानोइट हो कि है। सो यसमा चाहिँ हामीले रियाक्ट गर्छौँ पर्किन रियाक्सनलाई होइन। पर्किन रियाक्सनमा के हुन्छ अरे, पर्किन रियाक्सनमा हामीले एउटा बेन्जल्डिहाइड लिग्यौँ होइन, बेन्जल्डिहाइडसँग चाहिँ के गर्यौँ त, एसेटिक एनहाइड्राइड रियाक्ट गर्यौँ, के फर्म हुन्छ, सिनामिक एसिड। सिनामिक एसिडको स्ट्रक्चर चाहिँ यस्तो खालको बन्छ है। यो चाहिँ याद राख्नुहोस् र साइड प्रडक्ट पनि बनेको छ इथानोइक एसिड है त। पर्किन रियाक्सनबाट के बन्दो रहेछ त, पर्किन रियाक्सनबाट बन्ने भनेको सिनामिक एसिड हो है, देख्न सक्नुहुन्छ स्ट्रक्चर। अर्को छ विलियमसन सेन्थेसिस। पर्किन रियाक्सन भनेको बुझ्नुभयो नि होइन, सिनामिक एसिड निस्किरहेको छ है। सो अब हामी गयो विलियमसन सेन्थेसिसमा इस्टरिफिकेसन होइन, अरे सरी इथेरिफिकेसन। इथेरिफिकेसनमा चाहिँ फर्मेसन अफ the ether हो क्या है। इथर चाहिँ कसरी भन्छ, यो विलियमसन सेन्थेसिस चाहिँ इथर भन्ने च्याप्टरमा छ होइन। सो विलियमसन सेन्थेसिसमा के हुन्छ त भन्दाखेरि यो भनेको सोडियम अल्कोक्साइड हो, अथवा यो भनेको सोडियम अल्कोक्साइड भनेको RONA हो कि है, यसलाई सोडियम अल्कोक्साइड भनिन्छ। तर यो अर्को ठाउँमा CH3 भएको कारणले होइन, it is the sodium methoxide है। सोडियम मिथोक्साइडमा हामीले है, सोडियम मिथोक्साइडमा हामीले क्लोरोमिथेन रियाक्ट गर्यो भने के हुन्छ त भन्दाखेरि इथर फर्म हुन्छ कि। यो CH3O Na चाहिँ Clसँग गइदिन्छ अनि यो CH3ले चाहिँ सोडियमको ठाउँ चाहिँ रिप्लेस गरिदिन्छ। सो यहाँबाट चाहिँ के निस्क्यो त, इथर निस्क्यो अनि साइड प्रडक्ट चाहिँ NaCl निस्क्यो। यही नै हो विलियमसन सेन्थेसिस अथवा इथेरिफिकेसन। विलियमसन सेन्थेसिसमा के हुन्छ त, इथरको फर्मेसन हुन्छ, त्यहाँ चाहिँ सोडियम इथोक्साइड होइन, सोडियम इथोक्साइडलाई चाहिँ है हामीले चाहिँ क्लोरोमिथेन यस्तो गर्नुपर्छ क्या, सोडियम अल्कोक्साइड र हेलो अल्किनलाई रियाक्ट गर्यो भने बन्ने भनेको इथर बन्छ है। त्यही हो विलियमसन सेन्थेसिसको बारेमा। अर्को छ कार्बोलामाइन रियाक्सन। कार्बोलामाइन रियाक्सन पनि कति सुन्नुभएको होला होइन, तपाईँको इन्टरनल इक्जाममा आइरहेको थियो होला है, कति धेरै इम्पोर्टेन्ट छ रियाक्सन। कार्बोलामाइन रियाक्सनमा के हुन्छ त भन्दाखेरि है, जस्तो कि तपाईँले होइन प्राइमेरी अमाइन ल्याउनुपर्छ के, प्राइमेरी अमाइन ल्याउनुपर्छ। यहाँ चाहिँ मैले एनिलिन लिएको छु, यो पनि एउटा प्राइमेरी अमाइन नै हो। सो यो चाहिँ एरोमेटिक अमाइन भएको कारणले this is the aniline. अनि एनिलिनलाई चाहिँ हामीले क्लोरोफर्ममा रियाक्ट गर्नुपर्छ in presence of the soda potassium hydroxide है। Chloroform plus aniline plus potassium hydroxide राख्यो भने के बन्छ त, फिनाइल आइसोसाइनाइड बन्छ के है, फिनाइल आइसोसाइनाइड भन्ने गर्छ। अनि साइड प्रडक्ट भनेको KCl र वाटर त छँदैछ। सो यो कार्बोलामाइन रियाक्सन पनि very very important. Carbylamine reaction जस्तै अर्को रियाक्सन छ, के हुन्छ त भन्दाखेरि त्यो रियाक्सन भनेको चाहिँ यहाँ छ होला।
राइमर टाइमेन्स रियाक्सन है। कार्बोलामाइन रियाक्सन र राइमर टाइमेन रियाक्सनमा दुवैमा चाहिँ के युज हुन्छ त? क्लोरोफर्म रियाक्ट हुन्छ कि क्लोरोफर्म युज हुन्छ। सो कार्बोलामाइनमा चाहिँ क्लोरोफर्मले एनिलिनसँग रियाक्ट गर्छ अथवा प्राइमेरी अमाइनसँग रियाक्ट गर्छ, तर होइन, तर राइमर टाइमेन रियाक्सनमा चाहिँ यो what is this, यो I mean क्लोरोफर्मले चाहिँ केसँग रियाक्ट गर्छ त भन्दाखेरि फेनलसँग रियाक्ट गर्छ है। कार्बोलामाइन रियाक्सनमा के बनिरहेको थियो त? फिनाइल आइसोसाइनेट बनिरहेको थियो होइन। तर राइमर टाइमेन रियाक्सनमा चाहिँ के बन्छ त भन्दाखेरि यहाँ चाहिँ स्यालिसल्डिहाइड बन्छ। स्ट्रक्चर पनि देख्न सक्नुहुन्छ। साइड प्रडक्ट भनेको NaCl plus H2O है। स्यालिसाइलिक एसिडको यहाँ स्ट्रक्चर हेर्न सक्नुहुन्छ। हामी कहाँ थियो? राइमर टाइमेन रियाक्सन भयो होइन, कार्बोलामाइन रियाक्सन पनि बुझ्नुभयो नि, फिनाइल आइसोसाइनेट। यो चाहिँ प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, याद हुन्छ। 5 चोटिसम्म भन्दैछु मैले। अर्को भनेको चाहिँ डायोजोजाइजेसन रियाक्सन के, डायोजाइजेसन रियाक्सन हुन्छ नि, त्यसमा चाहिँ डायोजोजाइजेसन रियाक्सनमा के हुन्छ त भन्दाखेरि जस्तो मैले यहाँ एउटा एनिलिन लिएको छु होइन, यो एनिलिनलाई चाहिँ हामीले नाइट्रस एसिडसँग रियाक्ट गर्छौँ in presence of the NaNO2 HCl 0 देखि 5 डिग्री सेल्सियसमा हिट गर्छौँ, हो कि होइन। एनिलिन र हामीले नाइट्रस एसिडलाई सोडियम NaNO2 अनि HCl को प्रेजेन्समा हामीले 0 देखि 5 डिग्री सेल्सियसमा हिट गर्छौँ। हिट गरेपछि के बन्छ त? Benzene diazonium chloride. Benzene diazonium chloride भनेको यो बेन्जिन भयो अनि बेन्जिनको माथि चाहिँ के हो त? N2Cl हुन्छ। This is called the benzene diazonium chloride. अर्को चाहिँ H2O छ है। बुझ्नुभयो नि? यो डायोजोजाइजेसन रियाक्सनमा चाहिँ बेन्जिन डाइजोनियम क्लोराइडलाई चाहिँ हामीले प्रिपेयर गर्ने गरिन्छ, जसमा चाहिँ फर्स्टमा प्राइमेरी अमाइन अथवा हामीले एनिलिन राखिन्छ। एनिलिनसँग चाहिँ फेरि त्यसमा चाहिँ नाइट्रस एसिड राखेपछि के बन्छ त? बेन्जिन डाइजोनियम क्लोराइड बन्छ, N2Cl है। अनि यो N2Cl, यो बेन्जिन N2Clबाट चाहिँ अरू धेरै प्रडक्टहरू पनि बनाउन सकिन्छ कि है। So this is the diazotization reaction, diazotization reaction. अर्को छ स्यान्डमियर्स रियाक्सन। स्यान्डमियर रियाक्सन र ग्याटरम्यान रियाक्सन। अघि उता है, अघि उता ग्याटरम्यानको सिन्थेसिस आएको छ, यता चाहिँ ग्याटरम्यान रियाक्सन आएको छ। Don't be confuse है, कन्फ्युज नहुनु होला है। ग्याटरम्यान रियाक्सनमा के हुन्छ? अब अघि चाहिँ ग्याटरम्यानको सिन्थेसिसमा चाहिँ बेन्जल्डिहाइडको सिन्थेसिस थियो भने यो यहाँको ग्याटरम्यान चाहिँ अर्कै हो है त। यसमा चाहिँ हामीले क्लोरोबेन्जिन है, क्लोरोबेन्जिन कसरी बनाइन्छ भनेर हेरिन्छ ग्याटरम्यान रियाक्सनमा। स्यान्डमियर रियाक्सन र ग्याटरम्यान रियाक्सन भनेको ओभरअल सेम जस्तै हो, तर यहाँ चाहिँ के हुन्छ त? क्याटालाइटिक रियाजेन्ट चाहिँ डिफ्रेन्ट हुन्छ कि। अब दुवैको प्रडक्ट भनेको क्लोरोबेन्जिन निकाल्ने हो नि त होइन। यो दुवैको प्रडक्ट भनेको चाहिँ क्लोरोबेन्जिन निकाल्ने हो। साइड प्रडक्ट पनि N2 छ होइन, माथि N2 plus HCl छ, एन्ड then reactant पनि सेम छ नि त होइन। हेर्नु त, बेन्जिन डाइजोनियम क्लोराइड राखेको छ N2Cl, benzene diazonium क्लोराइडसँग फेरि HCl HCl राखेको छ। अनि त्यसपछि यहाँ चाहिँ रियाक्टिङ एजेन्ट होइन, I mean catalytic reagent चाहिँ के छ त? स्यान्डमियर। स्यान्डमियरमा चाहिँ Cu2Cl2 हुन्छ होइन। ग्याटरम्यानमा चाहिँ के हुन्छ त? कपर मात्रै हुन्छ। माथि चाहिँ के थियो अरे है, माथि चाहिँ स्यान्डमियरमा के थियो अरे गाइस? स्यान्डमियरमा चाहिँ हाम्रो क्युप्रस क्लोराइड थियो भनेपछि ग्याटरम्यानमा चाहिँ के हुन्छ त? ग्याटरम्यानमा चाहिँ कपर मात्र हुने गर्छ है। बुझ्नुभयो? स्यान्डमियर रियाक्सन र ग्याटरम्यान रियाक्सन भनेको एउटा रियाक्सन हो। कुन लेसनमा पढ्छौँ त भन्दाखेरि हामीले चाहिँ हेलो अल्केन है, हेलो एरेन हो। हेलो एरेन रियाक्सनमा, हेलो एरेन च्याप्टरमा चाहिँ preparation of the halo arene भन्दा चाहिँ हामीले यो डायोजाइजेसन रियाक्सन, त्यसपछि स्यान्डमियर रियाक्सन र अर्को ग्याटरम्यान रियाक्सन त्यति बेला पढ्छौँ। यो चाहिँ हेलो एरेनमा छ है। सो त्यति छ। एन्ड then 20 नम्बरमा छ कप्लिङ रियाक्सन। कप्लिङ रियाक्सनमा के हुन्छ त भन्दाखेरि फर्मेसन अफ the एजोडाइज खालको होइन, त्यो चाहिँ हुन्छ कप्लिङ रियाक्सनमा। हेर्नु न, कप्लिङ रियाक्सनमा पनि एनिलिन है, जुन त्यो एनिलिन त कति रहेछ होइन त। सो एनिलिनलाई चाहिँ हामीले यो बेन्जिन डाइजोनियम क्लोराइडसँग रियाक्ट गर्यो भने के हुन्छ त? पी एमिनो बेन्जिन बन्छ है, पी एमिनो बेन्जिन बन्छ होइन। सो पी एमिनो बेन्जिन हेर्न सक्नुहुन्छ, यताको चाहिँ जस्ताको तस्तै छ, सिएल झराएको छ होइन। सुरुमा यो है, यो भनेको यो राखेको छ, अनि N2 भनेको यो एनलाई चाहिँ दुईवटा डिभाइड गरेको छ, अनि यता अट्याच गरेर NH2 त छँदैछ है। सो यो रियाक्सन चाहिँ कसरी भइरहेको छ हेर्नुहोस् अनि दिमागमा राख्नुहोस्। It's about the coupling reaction. Coupling रियाक्सनमा couple हुन्छ। कपल भनेको दुईवटा साइड साइडमा हेर्न सक्नुहुन्छ, एन एन होइन, नाइट्रोजनको वरिपरि दुईवटा साइडमा चाहिँ एउटा बेन्जिन ग्रुप छ, अनि बेन्जिनको एउटा साइड प्रडक्टमा चाहिँ यो यताको माथिको हुन्छ NH2। अब हामीले फेनलकै कुरा गर्नुपर्दा फेनललाई चाहिँ जब हामीले बेन्जिन डाइजोनियम क्लोराइडसँग रियाक्ट गर्छौँ in presence of the hydroxide ion होइन, यसबाट के बन्छ त भन्दाखेरि यो सिएल त उडेर जान्छ नै, अनि यहाँ चाहिँ N2 छँदैछ हो कि N2 छ, अनि त्यसपछि OH ठाउँमा OH छ, अनि HCl त सिएल माथिबाट आएको, सो उडेर आएको नि त होइन। सो that means यहाँ चाहिँ के छ त? HCl छ। कप्लिङ रियाक्सनमा यो रियाक्सन घोकेर जानुहोस्, याद हुन्छ है त। सो 20वटा जति त हामीले पढि नै सक्यौँ होइन त। 20वटा पढ्यौँ, and Sandmeyer reaction, Gattermann reaction पढ्यौँ होइन, अनि त्यसपछि कप्लिङ रियाक्सन पनि पढ्यौँ। अब हेरौँ है त होपम्यान्स ब्रोमाइड रियाक्सन है। सो
हामी चाहिँ होपम्यान्स ब्रोमाइड रियाक्सनमा थियौँ होइन। यो होपम्यान्स ब्रोमाइड रियाक्सनलाई चाहिँ कार्बोनाइलेसन रियाक्सन पनि भन्ने गर्छ है, कन्फ्युज नहुनु होला इक्जाममा सोध्यो भने। अनि यो रियाक्सन पनि इम्पोर्टेन्ट छ है त। होपम्यान ब्रोमाइड रियाक्सन इम्पोर्टेन्ट छ नेम रियाक्सनको लागि पनि अनि कन्भर्जनको लागि पनि इम्पोर्टेन्ट छ है त। सो अनि त्यसपछि यहाँ चाहिँ सुरुमा चाहिँ के हो, यसमा चाहिँ मेनली के हुन्छ त भन्दाखेरि होइन, जुन त्यो अमाइड हुन्छ नि, अमाइडलाई चाहिँ केमा कन्भर्ट गरिन्छ त? अमाइनमा कन्भर्ट गरिन्छ कि है, अमाइडलाई अमाइनमा कन्भर्ट गरिन्छ। अब यहाँ के अमाइड छ भन्दाखेरि चाहिँ होइन, अल्कानामाइड छ कि छैन होइन। सो यहाँ चाहिँ अल्कानामाइड छ, अल्कानामाइडमा चाहिँ ब्रोमिन हेर्नु त, ब्रोमिन छ, अनि अर्को भनेको चाहिँ यो पोटासियम हाइड्रोक्साइड छ है। हामीले अमाइड ग्रुपलाई चाहिँ ब्रोमिनको प्रेजेन्समा अनि त्यसपछि पोटासियम हाइड्रोक्साइडको प्रेजेन्समा चाहिँ हामीले 60 to 70 degree सेल्सियसमा हिट गरेपछि के बन्दो रहेछ त? प्राइमेरी अमाइन बन्दो रहेछ। साइड प्रडक्ट भनेको K2CO3 बनिरहेको छ होइन है, पोटासियम कार्बोनेट, अर्को भनेको चाहिँ पोटासियम ब्रोमाइड बनिरहेको छ, and then next is water बनिरहेको छ है। यो मेन प्रडक्ट चाहिँ के हो त? प्राइमेरी अमाइन बनिरहेको छ होपम्यान्स ब्रोमाइड रियाक्सनबाट है। सो बुझ्नुभयो नि? होपम्यान्स ब्रोमाइड रियाक्सनमा चाहिँ होइन अमाइड ग्रुप छ, त्यो अमाइड ग्रुपमा चाहिँ ब्रोमिनसँग केओएच रियाक्ट गरेपछि 60 to 70 degree सेल्सियसमा हिट गरेपछि के बन्दो रहेछ त? प्राइमेरी अमाइन बन्दो रहेछ। यो भनेको अमाइडबाट अमाइन बनाउने एउटा रियाक्सन हो के है। सो अर्को छ होपम्यान्स एमोनोलाइसिस। हेर्नु त कति कन्फ्युज भइन्छ नि त होइन, अघिको त्यो ग्याटरम्यान जस्तो यहाँ पनि अब होपम्यान ब्रोमाइड, होपम्यान एमोनोलाइसिस छ। होपम्यान ब्रोमाइडमा हामीले अमाइडमा ब्रोमिनहरू राख्नुपर्छ भनेपछि होपम्यान्स एमोनोलाइसिसमा के गर्ने त भन्दाखेरि एमोनोलाइसिस छ। सो एमोनिया सम्झिने, एमोनिया भनेको NH3 भयो होइन, अल्कोहोलिक NH3 ammonia. अनि त्यसपछि यो चाहिँ के हो त? हेलो अल्केन छ। हेलो अल्केनमा हामीले एमोनियासँग रियाक्ट गऱ्यौँ in presence of the 100 degree Celsius, not in presence, 100 degree सेल्सियसमा हामीले हिट गऱ्यौँ है। एमोनिया र हेलो अल्केनलाई 100 डिग्री सेल्सियसमा हिट गरेपछि के हुन्छ त? सुरुमा RNH2 बन्छ। अब RNH2 बन्छ होइन, RNH2 बन्छ है। सो RNH2 पछि के हुन्छ त हेर्नु त, यो भनेको त हेलो अल्केन होइन, अनि त्यसपछि RNH2 बन्छ है। अनि त्यसपछि यो भनेको के हो त गाइज? यो भनेको प्राइमेरी अमाइन बन्यो होइन। प्राइमेरी अमाइन पछि के बन्छ त? सेकेन्डरी अमाइन बन्छ। सेकेन्डरी अमाइनमा पनि फेरि त्यही आरएक्स अनि त्यसपछि राखिदिने हो भने के बन्छ त? टर्सरी अमाइन बन्छ होइन। अनि टर्सरी अमाइनबाट चाहिँ क्वाटर्नरी अमोनियम हेलाइड बन्छ है त। सो यो होपम्यान्स एमोनोलाइसिसमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि होइन, एउटा हेलो अल्केन लिन्छ अनि हेलो अल्केनमा चाहिँ हामीले एमोनियालाई चाहिँ हिट गर्यो भने 100 डिग्री सेल्सियसमा हिट गरेपछि सुरुमा प्राइमेरी अमाइन हुन्छ। अनि फेरि पनि हामी हिट गऱ्यो भने होइन, त्यो प्रडक्ट आरएक्स प्रडक्ट राख्यो भने सेकेन्डरी अमाइन अनि टर्सरी अमाइन गर्दा गर्दा लास्टमा के हुन्छ त? क्वाटर्नरी अमोनियम हेलाइड चाहिँ निस्किन्छ होपम्यान्स एमोनोलाइसिसमा है। यो होपम्यान्स एमोनोलाइसिस भन्दा पनि यो ब्रोमाइड रियाक्सनलाई चाहिँ इम्पोर्टेन्ट छ है त। So Reimer Tiemann reaction, Reimer Tiemann reaction मैले भनि नै हालेँ होइन। क्लोरोफर्म र phenol in presence of the NaOH जसले चाहिँ के बनाउँछ त? स्यालिसल्डिहाइड बनाउँछ है। स्यालिसल्डिहाइड भनेको यो बेन्जिन जस्तो हुन्छ अनि बेन्जिनको माथि OH अनि साइडमा चाहिँ CHO, this is called the salicylaldehyde। अनि साइड प्रडक्ट भनेको NaCl र H2O त छँदैछ होइन। सो अर्को छ reaction with the phthalic anhydride. यो रियाक्सन पनि फेनल च्याप्टरबाट हो है। यो फेनल च्याप्टरमा जुन छ होइन, जब हामीले फेनललाई चाहिँ थ्यालिक एनहाइड्राइड, थ्यालिक एनहाइड्राइडको स्ट्रक्चर चाहिँ यो है त। यो जुन मैले गोलोभित्र राखेको छु नि, यो चाहिँ थ्यालिक एनहाइड्राइड हो है। यो थ्यालिक एनहाइड्राइड भयो अनि थ्यालिक एनहाइड्राइड सँगसँगै यो चाहिँ के हो त? फिनल भयो हो कि होइन? होइन, यो चाहिँ फिनल भयो। अब यो फिनल छ अनि त्यसपछि के गर्ने त भन्दाखेरि फिनल भनेको टु मलिक्युल्समा छ होइन, टु मलिक्युल्स अफ फिनल छ। फिनललाई चाहिँ जब हामीले थ्यालिक एनहाइड्राइडसँग रियाक्ट गर्यो भने के बनाउँछ त? यसले फेनोल्फ्थालिन बनाउँछ। थाहा छ नि फेनोल्फ्थालिन भनेको त होइन एउटा इन्डिकेटर हो। सो फेनोल्फ्थालिन बन्छ। फेनोल्फ्थालिनको स्ट्रक्चर हेर्नुहोस् यहाँ, यो तपाईँले कपीमा प्र्याक्टिस गरेपछि सजिलो हुन्छ क्या, हेर्दा मात्रै कस्तो कम्प्लेक्स स्ट्रक्चर देखिन्छ होइन, कम्प्लेक्स खालको छ तर गरेपछि सजिलो छ है। थ्यालिक एनहाइड्राइडको स्ट्रक्चर सम्झिनुहोस्। अनि त्यसपछि तलको सीले यसरी तलको ओएच ओएच जोडिदिने त छ होइन त है। अनि H2O चाहिँ बाई प्रडक्टको रूपमा निस्किरहेको छ। This is the phenolphthalein in presence of the के हो त? Conc H2SO4, very very important है। यसरी चाहिँ फेनोल्फ्थालिन बन्दो रहेछ फेनलबाट। दुईवटा phenol molecule plus phthalic anhydride गर्ने हो भने के निस्किँदो रहेछ त? फेनोल्फ्थालिन निस्किँदो रहेछ है। अर्को छ कार्बोजाइलेसन होइन, कार्बोजाइलेसन छ, त्यसपछि तल डिकार्बोजाइलेसन छ। अब कन्फ्युज हुने होइन है त। कार्बोजाइलेसनमा के हुन्छ भन्दाखेरि अर्ग्यानिक कम्पाउन्डमा कार्बोक्साइलिक एसिड चाहिँ आउँछ के है। कार्बोक्साइलिक एसिड भनेको थाहा छ नि है, RCOOH खालको के, this is called the carboxylic acid. अब जुन हाम्रो प्रडक्ट बनिरहेको हुन्छ नि, त्यो प्रडक्टमा चाहिँ के हुन्छ त भन्दाखेरि कार्बोक्साइलिक एसिड चाहिँ निस्किन्छ, I mean देखा पर्छ। सो त्यसलाई चाहिँ कार्बोजाइलेसन भन्ने गरिन्छ। फर इक्जाम्पल यहाँ देख्न सक्नुहुन्छ सोडियम फेनोक्साइड छ हो कि होइन। यो सोडियम फेनोक्साइडलाई जब मैले कार्बन डाइअक्साइडसँग रियाक्ट गरेँ होइन, in presence of the 400 K होइन, 400 K degree केमा मैले हिट गरेँ केल्भिनमा, अनि त्यसपछि 4 to 7 atmospheric प्रेसरमा मैले यसलाई चाहिँ हिट गरेँ भने के हुन्छ त भन्दाखेरि यसले बनाउने भनेको चाहिँ के हो हेर्न सक्नुहुन्छ, OH अनि COONH होइन। सो त्यसपछि यसमा पनि मैले HCl गरेर फर्दर रियाक्सन गरेँ भने OH अनि NA को ठाउँमा COOH निस्किन्छ। That means यो COOH भनेको यहाँ कार्बोक्साइलिक एसिड आयो कि आएन त? आयो नि त। So this structure is called the salicylic acid है। This structure is called the salicylic acid. Salicylic acid है। स्यालिसल्डिहाइड भनेको कस्तो थियो त? स्यालिसल्डिहाइडमा यो फेनल भयो अनि फेनलको माथि चाहिँ OH अनि साइडमा चाहिँ के थियो त? CHO थियो होइन। तर स्यालिसल्डिहाइड थियो होइन, अल्डिहाइड हो नि त। सो स्यालिसल्डिहाइड भयो। अब स्यालिसाइलिक एसिड भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ स्यालिसाइलिक एसिड भनेको OH अनि साइडमा चाहिँ के हुन्छ त? COOH हुन्छ। यो कार्बोक्साइलिक एसिड भएको कारण यो चाहिँ के हो त? स्यालिसाइलिक एसिड भयो। अब यो स्यालिसाइलिक एसिडहरू त सुन्नु भएको छ होला नाममा होइन, कति धेरै स्किन केयर प्रडक्टमा हुन्छ, लाइक सनस्क्रिनहरूमा हुने गर्छ। सो त्यसको काम चाहिँ अब प्रोटेक्सन गर्छ, यो हामीले देखिरहेको हुन्छौँ कि त्यो स्किन केयर प्रडक्टमा स्यालिसाइलिक एसिडलाई है। यसरी चाहिँ बन्दो रहेछ, बुझ्नुभयो नि? सो त्यही हो, कार्बोक्साइलेसनमा एउटा सोडियम फिनोक्साइड लिन्छ अनि त्यसलाई चाहिँ कार्बन डाइअक्साइडसँग हिट गरेपछि चाहिँ के निस्किन्छ त? सुरुमा त अब OHCONA निस्किन्छ, त्यसलाई फर्दर HCl गर्ने हो भने चाहिँ OHCOOH निस्किरहेको छ and this is called the salicylic acid है त। सो अर्को छ अब डिकार्बोजाइलेसन। डिकार्बोजाइलेसन भनेको के हो त भन्दाखेरि कुनै पनि रियाक्टेन्ट, कुनै पनि त्यो कम्पाउन्डमा कार्बोक्साइलिक एसिड छ भने त्यसलाई चाहिँ रिमुभ गर्ने हो कि, removal of the carboxylic group from the compound है, प्रडक्टमा चाहिँ रिमुभ भएर निस्केको हुन्छ। अब यो COONA पनि त, अब यो CONA होइन, RCONA पनि त कार्बोक्साइलिक एसिड नै हो नि त होइन। सो यसमा चाहिँ अब फिनाइल छ अनि त्यसपछि COONA छ है, CONA छ, यो त कार्बोक्साइलिक एसिड हो, हामीले त CO हटाउनु पऱ्यो होइन। सो डिकार्बोक्साइलेसन रियाक्सनमा के के चाहिँ युज गर्नुपर्छ त भन्दाखेरि sodium hydroxide plus calcium oxide है, sodium hydroxide plus calcium oxide राखिन्छ। Sodium hydroxide plus calcium oxide राखेपछि सिधै के हुन्छ त? रिड्युस भएर बेन्जिनमा रिड्युस भइदिन्छ होइन। अनि साइड प्रडक्ट भनेको सोडियम कार्बोनेट छ हो कि होइन, सोडियम कार्बोनेट छ। अनि के रहेछ त फेरि भन्छु है म, कार्बोक्साइलेसनमा चाहिँ Addition of the carboxylic acid प्रडक्टमा। तर डिकार्बोक्साइलेसनमा चाहिँ आफूसँग भएको त्यो कार्बोक्साइलिक एसिड होइन, कार्बोक्साइलिक एसिडको फङ्सनल ग्रुप चाहिँ रिमुभ गर्ने हो। अनि लास्टमा चाहिँ यो हेर्नु त, यो रिमुभ भएर के निस्किरहेको छ त? मात्र बेन्जिन निस्किरहेको छ in presence of the sodium hydroxide plus calcium oxide है, हिट गरेर। त्यसपछि छ स्टरिफिकेसन टेस्ट है। स्टरिफिकेसन टेस्ट भनेको स्टर हुन्छ नि, स्टरको फर्मेसन हो कि है। सो यहाँ चाहिँ स्टरिफिकेसन टेस्टमा मैले एउटा कार्बोक्साइलिक एसिड लिन्छु। कार्बोक्साइलिक एसिड प्लस अल्कोहल गर्दा चाहिँ के निस्किन्छ त भन्दाखेरि स्टर निस्किन्छ कि। यही नै हो esterification test in presence of the H2SO4 है। सो यही हो स्टरिफिकेसन टेस्टमा चाहिँ एउटा कार्बोक्साइलिक एसिड ल्याउने जस्तो CH3COOH, अनि अर्को भनेको अल्कोहल ल्याउने, अनि यिनीहरूलाई चाहिँ केमा हिट गर्ने त भन्दाखेरि कङ्क H2SO4मा चाहिँ हिट गरेपछि के हुन्छ त? स्टर फर्म हुन्छ है। यो चाहिँ स्टर हो। अनि यसरी नै हामीले अर्को ठाउँमा CH3हरू राखेर चाहिँ प्र्याक्टिस गर्न सक्छौँ। स्टरिफिकेसन टेस्ट भयो। अर्को छ आयोडोफर्म टेस्ट रियाक्सन है। आयोडोफर्म टेस्ट रियाक्सनमा के छ त भन्दाखेरि सुरुमा चाहिँ मैले के लिएको छु, एउटा इथानोल लिएको छु कि होइन। सो यो इथानोललाई चाहिँ हामीले फर्दर अक्सिडेसन गरेपछि के हुन्छ त? मैले भने कि भनिनँ हजुरहरूलाई होइन, अल्कोहललाई अक्सिडाइज गरेपछि अल्डिहाइड अथवा केटोन हुन्छ होइन। अनि अल्डिहाइडलाई अक्सिडाइज गरेपछि के हुन्छ त? कार्बोक्साइलिक एसिड हुन्छ। तर किटोन चाहिँ सिधै अक्सिडाइज भएर कार्बोक्साइलिक एसिड बन्दैन, त्यसको लागि ड्रास्टिक कन्डिसन चाहिन्छ होइन। सो अल्डिहाइड र केटोन पनि त अक्सिडाइज भएर कार्बोक्साइलिक एसिड बन्दो रहेछ। रिडक्सनमा चाहिँ ठ्याक्क उल्टो है। अब यहाँ हामीसँग इथानोल छ, इथानोल भनेको अल्कोहल, अल्कोहल अक्सिडेसन भएपछि के हुन्छ त? इथानल बनाउँछ, that means aldehyde बनाउँछ होइन। अल्कोहलबाट अल्डिहाइड भयो, अल्डिहाइडमा अब आयोडिनेसन गरिरहेको छ है। आयोडिनेसन गरेपछि के त के भन्यो त हेर्नु त, CH3को ठाउँमा चाहिँ I3 आएको छ, अनि यो चाहिँ के भन्यो त? ट्राई आयोडो इथानोल भन्यो है, ट्राई आयोडो इथानोल भन्यो। अब यो ट्राई आयोडो इथानोलमा चाहिँ सोडियम हाइड्रोक्साइड हामीले रियाक्सन गर्यो भने के हुन्छ त? यसमा चाहिँ आयोडोफर्म बन्छ, साइडमा चाहिँ सोडियम फर्मेट बन्छ है। बुझ्नुभयो? आयोडोफर्ममा के गर्ने त भन्दाखेरि सुरुमा एउटा इथानोल ल्याउने, अनि त्यो इथानोललाई चाहिँ अक्सिडेसन गरेपछि के बन्छ त? अल्डिहाइड बन्छ। अब त्यो अल्डिहाइडलाई फेरि आयोडिनेसन गरेपछि के हुन्छ त? लाइक CH3को ठाउँमा चाहिँ CI3 आइदिएको हुन्छ अनि CHO भइदिन्छ। It is the triiodo ethanol हो है। अनि त्यसपछि यो ट्राई आयोडो इथानोल चाहिँ के हुन्छ त भन्दाखेरि आयोडोफर्म फर्म गर्छ, प्लस साइडमा के छ त? सोडियम फर्मेट छ। यसलाई जुन त्यो क्लोरोफर्मको जुन त्यो प्रिपेरेसन, ल्याब प्रिपेरेसन मेथड थियो नि, हो त्यस्तै हो यो आयोडोफर्म टेस्टमा नि इथानोलबाट बनिरहेको छ, यहाँ चाहिँ आयोडिनेसन गरेको छ नि त। सो आयोडोफर्म टेस्ट रियाक्सन यही हो है त। यो नै हो हामीले सर्फेस चाहिँ बुझ्नु पर्दा। एन्ड 29मा छ अक्जो प्रोसेस रियाक्सन। अक्जो प्रोसेस रियाक्सन पनि के हो त भन्दाखेरि होइन, अल्किन ग्रुपबाट चाहिँ के बनाउने त? अल्कोहल ग्रुप बनाउने। अब हामीसँग अल्किन छैन, डबल बोन्डेड अल्किन कम्पाउन्ड छ। अब अल्किनमा चाहिँ हामीले CO plus H2 भनेको यो नेचुरल ग्यास हो कि है, CO carbon monoxide plus H2 भनेको चाहिँ के हो त? नेचुरल ग्यास हो। अब हामीले इथिनलाई चाहिँ नेचुरल ग्यासमा रियाक्ट गर्छौँ होइन, in presence of the high temperature, high प्रेसरमा हामीले रियाक्ट गर्छौँ भने के बन्छ त? सुरुमा प्रोप्यानल भन्छ है, एएल है, प्रोपेन एएल, एएल भनेको चाहिँ अल्डिहाइड हो, ओएल भनेको चाहिँ के हो त? अल्कोहल हो है। सो सुरुमा प्रोप्यानल बन्छ, प्रोप्यानललाई चाहिँ फेरि अब रिडक्सन गरेपछि के हुन्छ त? अल्कोहल बन्छ हो कि होइन। अल्कोहललाई अक्सिडेसन गरेपछि अल्डिहाइड बन्छ होइन, अल्डिहाइडलाई चाहिँ रिडक्सन गरेपछि के हुन्छ त? अल्कोहल बन्छ। त्यही हो, यता अघि पछि अघि पछि के है। अक्जो प्रोसेसमा पनि त्यसरी नै के हुन्छ त भन्दाखेरि एउटा इथिन ग्रुप लिन्छ, that means alkyne group लिन्छ, जसमा यहाँ इथिन लिएको छ। अनि इथिनमा चाहिँ के गरिन्छ त भन्दाखेरि CO plus H2 भनेको नेचुरल ग्याससँग रियाक्ट गरिन्छ इन हाई टेम्परेचर हाई प्रेसरमा, अनि बन्ने भनेको सुरुमा प्रोप्यानल अल्डिहाइड बन्छ, त्यसपछि चाहिँ प्रोप्यानोल भनेको अल्कोहल बन्छ। अक्जो प्रोसेस रियाक्सन यो भनेको general preparation for the alcohol पनि हो है त। अर्को छ फर्मेन्टेसन रियाक्सन। फर्मेन्टेसन रियाक्सन पनि अल्कोहल च्याप्टरबाट लिएको हो होइन। यसमा चाहिँ सुरुमा छ सुक्रोज है, सुक्रोज छ, सुक्रोजलाई हाइड्रोलाइसिस गरिन्छ अनि त्यहाँ चाहिँ इन्भर्टेज इन्जाइम राखेपछि के बन्छ त? ग्लुकोज बन्छ होइन। यो सुक्रोज चाहिँ ब्रेकडाउन भएर ग्लुकोज प्लस फ्रुक्टोज बन्छ है। सो अब त्यो ग्लुकोजलाई चाहिँ फेरि जाइमेस इन्जाइम राखेपछि के बन्छ त? इथानोल प्लस कार्बन डाइअक्साइड निस्किन्छ कि है। बुझ्नुभयो कि नै? फर्मेन्टेसन रियाक्सनमा हामीले विभिन्न इन्जाइमहरू राख्ने गरिन्छ, इन्भर्टेज, जाइमेस इन्जाइमहरू, जसले चाहिँ के गर्छ त भन्दाखेरि फर्मेन्ट गर्छ कि। फर इक्जाम्पल हामीसँग यहाँ सुक्रोज छ होइन, अब सुक्रोजलाई हामीले हाइड्रोलाइसिस गर्छौँ in presence of the invertase enzyme, अनि बन्ने भनेको के हो त? ग्लुकोज प्लस फ्रुक्टोज भन्छ है, ग्लुकोज प्लस फ्रुक्टोज भन्छ। अब त्यो बनेको ग्लुकोजलाई चाहिँ के गर्ने त? जाइमेस इन्जाइमको प्रेजेन्समा कन्भर्ट हुन्छ, जाइमेसले चाहिँ सिधै गरिदिन्छ कि है। जुन हामीसँग हुन्छ नि लाइक ग्लुकोजलाई चाहिँ जाइमेसले सिधै केमा कन्भर्ट गरिदिन्छ त? इथानोलमा कन्भर्ट गरिदिन्छ होइन। अर्को भनेको कार्बन डाइअक्साइड है। सो इथानोल भनेको त अल्कोहल थाहै छ होइन, फर्मेन्टेसन रियाक्सन पनि अल्कोहल च्याप्टरमा छ है। बुझ्नुभयो नि फर्मेन्टेसन रियाक्सनसम्म? अब छ फिटिङ रियाक्सन है। Fittig reaction, Wurtz Fittig reaction. हजुरले वुड्स रियाक्सन सुन्नुभएको छ कि नै? वुड्स रियाक्सन त हामीले 11 क्लासमा पनि सुनेको हो नि त होइन। सो हेर्न सक्नुहुन्छ 35 नम्बरमा वुड्स रियाक्सन है। वुड्स रियाक्सनमा के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ एउटा हेलो अल्केन हुन्छ होइन। त्यो हेलो अल्केनलाई हामीले सोडियम ड्राई इथरको प्रेजेन्समा हिट गर्ने हो भने चाहिँ के बन्छ त? आरआर बन्छ के है। ठ्याक्क त्यो जुन रियाक्टेन्टमा भएको त्यो आर ग्रुपको डबल भइदिन्छ के। आर भनेको त अल्काइल ग्रुप हो नि त, त्यो अब इथाइल हुनसक्छ, मिथाइल, इथाइल होइन, प्रोपाइल, ब्युटाइल जे पनि हुनसक्छ नि त। त्यो चाहिँ ठ्याक्क डबल भइदिन्छ क्या। अनि डबल भइदियो भने चाहिँ लाइक अल्केनको जस्तो टाइपमा निस्किन्छ, अनि डबल हुन्छ, अनि बाँकीको चाहिँ एनएबिआर छँदैछ अथवा एनएक्स छँदैछ है। यो भनेको वुड्स रियाक्सन हो। वुड्स रियाक्सनमा कुनै पनि दुईवटा एलिफेटिक हेलो अल्केनहरूलाई रियाक्ट गरिन्छ in presence of the sodium dry ether, अनि त्यहाँबाट बन्ने भनेको चाहिँ के हो त भन्दाखेरि होइन, जुन त्यो नट कुनै पनि दुईवटा, एउटा हामीले हेलो अल्केनलाई है, यहाँ एउटा त छ नि होइन, टु मलिक्युल हो, टु मलिक्युल अफ the हेलो अल्केनलाई चाहिँ हामीले सोडियम ड्राई इथरमा हिट गर्यो भने के हुन्छ त? आरआर भनेको दुईवटा आरआर निस्किन्छ। फर इक्जाम्पल यहाँ हेरौँ है त, यो भनेको त हेलो अल्केन हो कि होइन? हेलो अल्केन हो। यो भनेको जुन ब्रोमिन चाहिँ कति नम्बरमा छ त? कार्बन 2 नम्बर कार्बनमा छ होइन। सो यो भनेको हेलो अल्केन हो। हेलो अल्केनमा हामीले सोडियम ड्राई इथर राख्यो भने के भन्छ त? CH3 CH CH3 होइन। हेर्नु त, यो आधाभन्दा ठ्याक्क डबल भइदिन्छ के, यस्तो भइदिन्छ, किनभने रियाक्टेन्टमा यति मात्र थियो होइन, तर प्रडक्टमा आएर चाहिँ आर अनि यताको पनि आर हुन्छ, अनि दुईवटा आर भएर बन्ने गर्छ वुड्स रियाक्सनमा है। त्यसरी नै वुड्स रियाक्सन भने अनि त्यसपछि वुड्स रियाक्सनपछि फिटिङ रियाक्सन हुन्छ कि। फिटिङ वुड्स रियाक्सन भनेको अब एलिफेटिकमा भयो होइन, आरको कुरामा भयो। तर फिटिङ रियाक्सन भनेको के को कुरामा हो त भन्दाखेरि यो हुन्छ नि एरोमेटिक खालकोमा हो कि। जस्तो हामीसँग एरोमेटिक खालको हेलो अल्केन भनेको के छ त, हेलो एरेन के छ त? क्लोरोबेन्जिन छ। अब त्यो क्लोरोबेन्जिनलाई चाहिँ हामीले सोडियम ड्राई इथरको प्रेजेन्समा हिट गर्ने हो भने के हुन्छ त भन्दाखेरि दुईवटा यस्तो खालको फिनाइल ग्रुप निस्किन्छ, that is the biphenyl है। साइड प्रडक्ट भनेको NaCl छँदैछ है। यो के हो त? बाइफिनाइल निस्क्यो। यो भनेको फिटिङ रियाक्सन हो है। धेरै गाह्रो छैन है त। वुड्समा पनि ठ्याक्क आरआर बनेको थियो, फिटिङ रियाक्सनमा पनि दुईवटा फिनाइल ग्रुप बनेछ बाइफिनाइल। अनि वुड्स फिटिङ रियाक्सनमा चाहिँ के हुन्छ त भन्दाखेरि है, वुड्स फिटिङ रियाक्सनमा चाहिँ बबाल हुन्छ। फेरि वुड्स रियाक्सन भनेको अब लाइक वुड्समा त हामीले एलिफेटिक लिएको थियौँ नि त होइन, आर खालको होइन। वुड्स रियाक्सनमा आर खालको लिएको थियो, अनि फिटिङ रियाक्सनमा चाहिँ कस्तो खालको लिएको थियौँ त? हामीले एरोमेटिक खालको लिएको थियौँ। सो वुड्स फिटिङ यसमा चाहिँ दुवै खालको लिने गरिन्छ होइन। अब वुड्समा चाहिँ के लिएको थियो त? हामीले मिथाइल क्लोराइड खालको लिएको थियौँ हो कि होइन। अनि फिटिङमा चाहिँ हामीले एरोमेटिक खालको लिएको थियौँ। सो यहाँ मेरो क्लोरोबेन्जिन छ, यहाँ मेरो मिथाइल क्लोराइड छ। अब यो दुइटालाई रियाक्ट गरिन्छ in presence of the sodium dry ether। Sodium dry ether त छोड्नु हुँदैन वुड्स रियाक्सनमा, फिटिङ रियाक्सनमा। वुड्स फिटिङ रियाक्सनमा चाहिँ सोडियम ड्राई इथर छोड्ने होइन है त। सो यो वुड्स फिटिङ रियाक्सनबाट के निस्किरहेको छ त? टल्युन निस्किरहेको छ। यो बेन्जिनको माथि CH3 आउँछ भने यसको नाम हो टल्युन है। टल्युन निस्किरहेको छ। याद गर्नुभयो नि साथीहरू? वुड्स भनेको चाहिँ दुईवटा एलिफेटिक हेलो अल्केनको भयो होइन, दुईवटा एलिफेटिक हेलो अल्केनको भयो। अनि फिटिङ रियाक्सन भनेको दुईवटा एरोमेटिक हेलो अल्केनको भयो होइन। अनि त्यसपछि वुड्स फिटिङ रियाक्सन भनेको चाहिँ एउटा हेलो अल्केन, एउटा एरोमेटिक हेलो अल्केन, एउटा एरोमेटिक हेलो अल्केन, अर्को चाहिँ एलिफेटिक हेलो अल्केनलाई रियाक्ट गरेपछि लास्टमा के बन्दो रहेछ त? टल्युन बन्दो रहेछ, अनि NaCl छँदैछ है। अर्को छ अब 33 नम्बरमा फ्राइडल क्राफ्ट अल्काइलेसन अनि फ्राइडल क्राफ्ट एसाइलेसन है। सो ओके, फ्राइडल क्राफ्ट अल्काइलेसन भनेको के हो त भन्दाखेरि यो पनि यहाँ देख्न सक्नुहुन्छ, क्लोरोबेन्जिन हो कि होइन। यो फ्राइडल क्राफ्ट अल्काइलेसन र यो एसाइलेसन यति मात्र फरक हो होइन। यसमा हामीले क्लोरोबेन्जिन लिन्छ, क्लोरोबेन्जिन लिन्छ, अनि त्यसपछि यसमा चाहिँ केसँग रियाक्ट गरिन्छ त? क्लोरोमिथेनसँग रियाक्ट गरिन्छ होइन। यो क्लोरोमिथेन तल चाहिँ केसँग रियाक्ट गरिन्छ त? एसिटाइल क्लोराइडसँग रियाक्ट गर्ने गरिन्छ है। अल्काइलेसनमा चाहिँ जस्ट क्लोरोमिथेनसँग रियाक्ट गर्यो, तर एसाइलेसनमा चाहिँ केसँग रियाक्ट गर्यो त? एसिटाइल क्लोराइड है। यो सिओसिएल है, नामै एसाइलेसन छ। सो CH3COClसँग चाहिँ रियाक्ट गरेको छ। अब यसबाट चाहिँ के बन्छ त? बिचमा त दुवैमा एलुमिनियम क्लोराइड छ होइन। अनि फ्राइडल क्राफ्ट अल्काइलेसनमा चाहिँ सिएल आफ्नो ठाउँमा छँदैछ, अनि यहाँ भएको CH3 चाहिँ कहाँ जान्छ त? अर्थो पोजिसनमा जान्छ। प्लस अर्को सिएच, त्यही CH3 फेरि अर्को प्रडक्टमा कहाँ जान्छ त भन्दाखेरि यो अर्थोमा जान्छ कि होइन। सो अर्थो पारा मेटा, अर्थो मेटा पारामा जान्छ कि है। यो पोजिसन भनेको अर्थो हो, अनि त्यसपछि यो बिचको मेटा हो, अनि त्यो तलको चाहिँ के हो त? पारा हो है त। सो हामीले अर्थोको ओ लेख्छौँ, पाराको पी लेख्छौँ, मेटाको एम लेखिन्छ है। अनि त्यस फ्राइडल क्राफ्ट अल्काइलेसनमा के भनेर मैले फ्राइडल क्राफ्ट अल्काइलेसनमा मैले क्लोरोबेन्जिन लिएँ। क्लोरोबेन्जिनमा मैले चाहिँ के लिन्छु भन्दाखेरि क्लोरोमिथेनसँग रियाक्ट गर्छु in presence of the aluminium chloride। यसले बनाउने भनेको एउटा अर्थो क्लोरो टोल्युन होइन। अर्थोको ठाउँमा क्लोरो छ, अनि त्यसपछि टल्युन हो नि त यो CH3Cl होइन। यो जुन त्यो लाइक CH3को छेउमा सिएल छ, यो सिएल यदि यता भएको भए मेटाक्लोरो हुन्थ्यो होइन। अनि त्यसपछि यो सिएल तल तल बेसमा भएको भए के हुन्थ्यो त? के हुन्थ्यो त गाइस? पी प्याराक्लोरो हुन्थ्यो कि होइन। सो यही हो, अल्काइलेसनमा चाहिँ यसरी एउटा अर्थो प्रडक्ट हुन्छ, अर्को चाहिँ प्यारा प्रडक्ट निस्किन्छ। फ्राइडल क्राफ्ट असाइलेसनमा पनि एउटा अर्थो प्रडक्ट निस्किरहेको छ, अर्को पारा प्रडक्ट निस्किरहेको छ होइन। यो CH3CO छ नि, यो एचसिएल चाहिँ जान्छ होइन, एचसिएल चाहिँ उडेर जान्छ है। यो CH3CO चाहिँ के हुन्छ त भन्दाखेरि यो कनेक्ट भएर बस्छ कि है। CH3CO चाहिँ कनेक्ट भएर बस्छ। अब दुवै एउटा अर्थो छ, अर्को छ प्यारा छ है त। सो वुड्स रियाक्सन पनि भयो होइन, ड्राई इथरको कुरा भयो। अनि यहाँ चाहिँ के छ त भन्दाखेरि मार्कोभनिकोभ्स रुल्स अनि एन्टी मार्कोभनिकोभ्स रुल्स छ। यो हामीले 11 क्लासमा पनि पढेको थियौँ है। एन्टी मार्कोभनिकोभ्स रुललाई चाहिँ पेरोक्साइड ख्यारास पनि भन्छ भने अर्को एफेक्ट रुल्स पनि भन्छ कि है। एफेक्ट ख्यारास पनि भन्छ अथवा पेरोक्साइड रुल पनि भन्छ अनि ख्यारास रुल पनि भन्छ। अनि यसको के हुन्छ त भन्दाखेरि होइन, पेरोक्साइड हुन्छ नि होइन यसमा चाहिँ। सो मार्कोभनिकोभ बुझौँ है त सुरुमा। जस्तो हामीले चाहिँ यो चाहिँ हाम्रो हेलो अल्केन लेसनमा पढ्नुपर्छ क्या सुरुमा सुरुमा एकदमै सजिलो छ। सो मार्कोभनिकोभमा मैले एउटा सुरुमा के लिएको छु त? असिमेट्रिकल अल्किन ग्रुप लिएको छु होइन। असिमेट्रिकल भनेको कस्तो? अब अल्किनको बिचमा के हुन्छ? डबल बोन्ड हुन्छ। अब यो आरआर भयो होइन। सो यो आरआर भनेको सिमेट्रिकल छ कि छैन त है। यसमा CH3 छ, अनि यतापट्टि चाहिँ के छ त? C2H5 खालको छ भने यो सिमेट्रिकल भयो त? भएन नि त। अब यहाँ CH3 चाहिँ हुँदैन है, यो CH2 हुन्छ, अनि यो चाहिँ C2H3 हुन्छ क्या अरे, 3 4 हुन्छ होइन। सो सी अनि त्यसपछि सी, यसरी चाहिँ अब यतापट्टि चाहिँ अर्को प्रडक्ट छ, यतापट्टि चाहिँ अर्को प्रडक्ट छ भने त्यो चाहिँ के हुन्छ त? असिमेट्रिकल इथिन हुन्छ है। Asymmetrical, not only ethene, asymmetrical alkene हुन्छ। अब यो असिमेट्रिकल अल्किनको केसमा नै देखिने हो मार्कोभनिकोभ र एन्टी मार्कोभनिकोभ, जब हामीले हेलो अल्केन बनाउँदै गर्दा है। अब हेरौँ, अब मार्कोभनिकोभ रुलमा चाहिँ के हुन्छ भन्दाखेरि मैले भन्छु है। मार्कोभनिकोभ रुलमा चाहिँ यो एचसिएल छ नि, अब एचसिएलसँग रियाक्ट गर्ने हो नि त होइन। यो अल्किनलाई चाहिँ एचसिएलसँग रियाक्ट गर्ने हो। अनि एच चाहिँ कहाँ जान्छ रियाक्सन गर्दा? एच चाहिँ त्यहाँ जान्छ जहाँ जुन कार्बनसँग एचको नम्बर चाहिँ धेरै छ। फेरि यताको हेर्ने होइन नि है, यता साइडको हेर्ने होइन, यो बोन्डको वरिपरिको कार्बनसँग जान्छ जुनसँग चाहिँ हाइड्रोजन धेरै छ। एचसिएल चाहिँ त्यही जान्छ जहाँ चाहिँ हाइड्रोजन चाहिँ कम छ है। सीसँग एउटा मात्रै छ नि त होइन।
के बुझ्नुहोस् भन्दाखेरि यो जुन हाइड्रोजन र क्लोरिन त अब रियाक्ट गर्नु पऱ्यो होइन, कुनै न कुनै यता रियाक्सन गर्नुको लागि ठाउँ डिस्प्लेस गर्नु पऱ्यो, रिप्लेस गर्नु पऱ्यो। सो एच चाहिँ कता जाला त है, यता आउने कि यता आउने कि कता आउँछ एच? एच त्यही जान्छ जहाँ चाहिँ जुन कार्बनसँग हाइड्रोजन ग्रुप चाहिँ हाइड्रोजन एटम चाहिँ धेरै छ। That mean H भनेको यता आउँछ अनि सिएल भनेको चाहिँ बाँकी यता आउँछ है। यो CH3लाई चाहिँ गर्ने होइन। This is called the Markovnikov's rules है। मार्कोभनिकभ रुल नै फलो गर्छौँ हामीले एन्ड प्रडक्टमा पनि मार्कोभनिकभ रुलकै हामीले प्रडक्ट लेख्ने गरिन्छ। एन्ड अर्को भनेको चाहिँ यहाँ चाहिँ पेरोक्साइड अथवा खारास होइन, एन्टी मार्कोभनिकभ रुल छ। यो चाहिँ ठ्याक्क अपोजिट के, जस्तो कि हामी पेरोक्साइड प्रेजेन्स भयो भने, पेरोक्साइड प्रेजेन्ट भयो भने हामीलाई थाहा हुन्छ यो एन्टी मार्कोभनिकभ भनेर। जस्तो यहाँ एचसिएल छ, यो एच चाहिँ त्यही जान्छ जुन कार्बनसँग चाहिँ less number of the hydrogen छ। फर इक्जाम्पल एच चाहिँ यता जान्छ र सिएल चाहिँ यता आउँछ के। यो भनेको चाहिँ के हो त भन्दाखेरि एन्टी मार्कोभनिकभ रुल हो है। मार्कोभनिकभ रुलमा के हुन्छ त भन्दाखेरि हाइड्रोजन त्यही जान्छ जुन कार्बनसँग धेरै हाइड्रोजन छ के, हाइड्रोजन त्यही जान्छ जहाँ चाहिँ आफ्नो धेरै आफू जस्तो साथीहरू छ। तर एन्टी मार्कोभनिकभ रुलमा चाहिँ के हुन्छ भन्दाखेरि हाइड्रोजन त्यही जान्छ जहाँ चाहिँ उसको साथीहरूको कमी छ है। सो त्यही हो पेरोक्साइड अथवा एन्टी मार्कोभनिकभ अथवा ख्यारस रुल भनेको। ओके, 36को पनि भयो। अर्को छ 37मा स्टेफेन्स रिडक्सन, अर्को 38मा चाहिँ मेन्डेस रिडक्सन। यो चाहिँ त्यस्तो नेमिङ रियाक्सन भनेर नै छैन, प्लस टूमा चाहिँ त्यति धेरै यो चाहिँ यो दुईवटा चाहिँ खासै इम्पोर्टेन्ट पनि छैन होइन। यसो सरस्वती हेर्नु होला, त्यति धेरै गाह्रो पनि छैन। सरस्वती हेर्नुहोस्, यो चाहिँ नयाँ हो क्या, यो मैले पछि थपेको हो होइन, जुन मेरो नोटमा चाहिँ थिएन त्यति बेला हजुरहरूले सुन्नु भएको छ कि छैन, अब जानेपछि राम्रो, तर यो दुईवटा त्यति खासै इम्पोर्टेन्ट पनि छैन, जानेपछि त राम्रो नै हो है। स्टेफेन रिडक्सनमा अल्डिहाइड बन्छ, मेन्डेस रिडक्सनमा चाहिँ के बनिरहेको छ त अमाइन बनिरहेको छ है त। सो 39मा छ Dow's process reduction. Dow's process रिडक्सनमा के हुन्छ त भन्दाखेरि डाउज प्रोसेस रिडक्सन भनेको फेनल प्रिपेरेसन गर्ने एउटा प्रोसेस हो कि, preparation method for the phenol होइन। सबैभन्दा सुरुमा यहाँ के छ त क्लोरो फिनाइल अरे क्लोरोबेन्जिन छ कि छैन, what I'm saying. So this is called the chlorobenzene होइन। क्लोरोबेन्जिनलाई चाहिँ सुरुमा सोडियम हाइड्रोक्साइड एक्वस सोडियम हाइड्रोक्साइडसँग रियाक्ट गर्ने गरिन्छ अनि यहाँबाट के बन्छ त सोडियम फेनोक्साइड बन्छ होइन। सो त्यो सोडियम फेनोक्साइडलाई फेरि हामीले डाइल्युट एचसिएलसँग रियाक्ट गर्यो भने के बन्छ त फेनोल बन्छ अनि साइडमा एनएसिएल बन्छ है। डाउज प्रोसेस भनेको के बुझ्ने है, यो नाम याद राख्नुपर्छ है जसरी भयो नि डाउज प्रोसेस। अब यो नाम राखे पो अनि त्यो रियाक्सन परेको थाहा हुन्छ नि त, नत्र त हावाटालमा परेको जस्तो हुँदैन त, रियाक्सन घोकेछ घोकेछ लास्टमा नामै थाहा छैन भने त। सो डाउज प्रोसेसमा के हुन्छ त भन्दाखेरि होइन एउटा क्लोरोबेन्जिन लिन्छ, यो भनेको क्लोरोबेन्जिनदेखि चाहिँ कसरी हामीले अल्कोहल बनाउन सकिन्छ भन्नेसम्मको प्रोसेस हो कि है। So chloroform, I mean what am I saying के, यो मैले क्लोरोबेन्जिन लिएँ, क्लोरोबेन्जिनमा मैले सोडियम हाइड्रोक्साइडसँग रियाक्ट गरेँ भने के बन्यो त सोडियम फेनोक्साइड बन्यो होइन। सो सोडियम फेनोक्साइडलाई फेरि मैले केसँग रियाक्ट गर्छु त डाइल्युट एचसिएलसँग रियाक्ट गरेँ भने के निस्क्यो त, के निस्क्यो त गाइस फेनोल निस्क्यो। अनि फेनोलको साइड प्रडक्ट चाहिँ के छ त सोडियम क्लोराइड छ होइन। This is called the Dow's process के, डाउज प्रोसेस यहीलाई नै भन्छ है। अर्को लास्टमा छ लिबर्टम्यान्स नाइट्रोसो रियाक्सन। यो पनि खासै इम्पोर्टेन्ट त छैन, तैपनि जानिराख्नुपर्छ। लिबर्ट्सम्यान नाइट्रोसो रियाक्सन है, लिबर्ट्सम्यान नाइट्रोसो रियाक्सन छ। अनि यसमा चाहिँ सेकेन्डरी अमाइन लिएको छ है, सेकेन्डरी अमाइन लिएको छ R2NS है, R2NS भनेको सेकेन्डरी अमाइन लिएको छ। अनि त्यसलाई चाहिँ नाइट्रोस एसिडसँग रियाक्ट गरेपछि के बन्दो रहेछ त एन नाइट्रोसो डाइअल्काइल अमाइन बन्दो रहेछ है, एन नाइट्रोसो डाइअल्काइल अमाइन बन्दो रहेछ R2N। अनि यस्तो भइरहेछ कि यो जुन त्यो लाइक यो H2O यो चाहिँ निस्किरहेको छ अनि अरू चाहिँ कनेक्ट छ क्या। लिबर्ट्सम्यान नाइट्रोसो रियाक्सन भनेको चाहिँ सेकेन्डरी अमाइनलाई चाहिँ जब हामीले नाइट्रोस एसिडसँग रियाक्ट गर्छौँ यसले बनाउने भनेको एन नाइट्रोसो डाइअल्काइल अमाइन है। यो यहाँबाट चाहिँ के निस्किरहेको छ त वाटर निस्किरहेको छ नि त। सो यति नै हो, 40वटा नेमिङ रियाक्सन पनि भयो होइन। यसमध्ये चाहिँ कुन कुन इम्पोर्टेन्ट छ फेरि सुरुदेखि हेरौँ है त। सबैभन्दा इम्पोर्टेन्ट सबै सबै इम्पोर्टेन्ट छ होइन, छुटाउनु हुँदैन। यो 40वटा रियाक्सन चाहिँ एक दिनभरि लगाएर पढ्नुहोस् गर्नुहोस्, दिमागमा चाहिँ राख्नुहोस् कि कस तपाईँहरूलाई यो रियाक्सनहरू सबै थाहा भयो भने तपाईँलाई कन्भर्जन गर्न पनि एकदमै सजिलो हुन्छ कि यो रियाक्सन अनि त्यसमा चाहिँ के लाइक के क्याटालाइटिक रियाक्सनहरू प्रडक्ट युज भएको छ। सो त्यो सबै थाहा पाएपछि त हजुरलाई कन्भर्जन रियाक्सन पनि आउँछ नि त, ठ्याक्क दिमागमा आइहाल्छ कन्भर्जन रियाक्सन। अर्को नेमिङ रियाक्सन गर्न जानिहाल्नुहुन्छ होइन। कन्भर्जन रियाक्सन त 8 मार्क्सको लङमा आइरहेको हुन्छ भनेपछि त्यसमा 8 मार्क्समा पनि तपाईँले होइन 8 मार्क्समा पनि यहाँबाट होइन लाइक 5 मार्क्सहरू ल्याउन सक्नुभयो भने 5 मार्क्स ल्याउन सकिन्छ नि त। अर्को भनेको चाहिँ अब नेमिङ रियाक्सन 5 मार्क्स आएको हुन्छ, सो 10 मार्क्स चाहिँ इजिली ग्र्याब गर्न सकिन्छ कि है। It's very important, naming reaction एकदमै इम्पोर्टेन्ट छ, धेरै आत्तिनु पनि पर्दैन। अब यत्रो रियाक्सन छ कसरी पढ्ने होला भन्नु पनि हुँदैन होइन। सो 1 2 3 गरेर अब सबै पढ्नुहोस्, एक दिनभरि लगाएर प्र्याक्टिस गर्नुहोस् हुन्छ कि है। सबैभन्दा जुन मैले सबै भनेको छु नि यो चाहिँ सबै इम्पोर्टेन्ट छ क्या, सबै पढ्दा नै हुन्छ। अझ तपाईँले अब लाइक अलरेडी अर्ग्यानिक केमिस्ट्री पढ्नु भएको छ भने त झन् सजिलो हुन्छ होइन। पढ्नु भएको छैन भने पनि मैले अघि पनि भनेको थिएँ सुरुवातमा पनि, यदि पढ्नु भएको छैन भने चाहिँ यो हेर्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस् अराउन्ड 1 डे है, 1 डेभरि गर्नुहोस् अनि हुन्छ क्या ढुक्कले है। सबै हेर्न सक्नुहुन्छ 1 2 कति हो यसरी नोटहरू हो। यो चाहिँ मैले लाइक मेरो +2 एक्जाम 12को एक्जामको अघि चाहिँ बनाएर यसरी मैले पढेको थिएँ सबै। अनि अब तपाईँले चाहिँ सबै लेसनहरू पढ्नु भएको छ भने चाहिँ एकदमै सजिलो हुन्छ कि यो लेसन यो सबै होइन, त्यति गाह्रो पनि छैन, सजिलो छ। अब राम्रोसँग पढ्नुहोस् भइहाल्छ है त guys. So that's all for today. अनि यति लास्टसम्म हेर्नुभएकोमा एकदमै धन्यवाद। अनि I hope it will help you. So save it for your upcoming exam. अनि त्यसपछि यो नोटहरू पनि लेख्नुहोस्। मेन त प्र्याक्टिस हो कि यो अर्ग्यानिकमा जति प्र्याक्टिस गरिन्छ त्यति एकदमै सजिलो हुन्छ, एकदमै सजिलो हुन्छ है। प्र्याक्टिस गरेपछि सजिलो हुन्छ, रमाइलो हुन्छ। So okay guys, have a good day. अनि अहिलेलाई चाहिँ बाई है त।